जसले चाहिँ त्यो मलाई डुबायो अथवा होइन कम्प्लेन गर्ने जमात भनेको प्रेमलाई नबुझेकै हो भन्छु म त, होइन। प्रेमले कहिले पनि कसैलाई डुबाउँदै डुबाउँदैन, होइन। त्यो भनेको प्रेम भन्ने जति, प्रेम जति सुन्दर कुरा के छ र, संसारै त्यसमै अडिएको छ।
प्रेम त आफैमा सुन्दर कुरा होइन?
प्रेमले कसैलाई डुबाउँछ भन्ने कुरा त त्यो सत्य हुँदै होइन, होइन।
होइन।
यदि प्रेमले चाहिँ मलाई डुबायो भन्ने लाग्छ भने तपाईँले जे चिजलाई प्रेम ठानिरहनु भएको थियो त्यो अरू नै केही थियो भनेर बुझ्नु पर्यो, होइन। मैले देखेको चाहिँ आफूले आफूलाई दोषी बनाउने भन्दा बढी चाहिँ अरूलाई दोष दिने नै धेरै देखाएको छु। नयाँ जेनेरेसनमा चाहिँ आफूले आफूलाई दोष दिने चाहिँ डिप्रेसन भइसकेपछि मात्रै भइरहेको हुन्छ, किनभने त्यो भनेको एउटा डिप्रेसनको सिम्टम हो। नत्र धेरै जसो अहिलेको नयाँ जेनेरेसनको चाहिँ समस्या नै त्यही छ कि ब्लेम जति अर्कोलाई दिने के है।
ओके।
मेरो लाइफमा केही भइरहेछ नराम्रो भनेपछि त्यसको रेस्पोन्सिबिलिटी मैले पनि लिनुपर्छ भन्ने नसोच्ने, यसले गर्दा मेरो लाइफ नराम्रो भयो, उसले गर्दा मेरो लाइफ नराम्रो भयो, होइन। अब प्रेमको कुरा एकातिर राखेर भन्ने हो भने पनि सबभन्दा एक नम्बरमा मेरो प्यारेन्ट्स नराम्रो भएर मेरो लाइफ बिग्रियो भनेका छन् के नयाँ जेनेरेसनले।
ओके, छन्।
आफूमा जे जस्तो समस्या आउँछ, जे जस्तो आफूलाई चाहिँ गाह्रोहरू आइपर्छ नि, सबै अर्कोले गर्दा के, प्यारेन्ट्सले गर्दा, अनि बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डले गर्दा, मेरो पार्टनरले गर्दा, यसले गर्दा, उसले गर्दा, सबै यसले अरूले गर्दा के, कसै न कसैलाई ब्लेम लगाइहाल्ने, अरू कोही पाएन भने भाग्यलाई। जस्तो म चाहिँ किशोरी हुँदाखेरि मैले चाहिँ मेरो आमाबाट सुने कि छोरी मान्छे भएर धेरै खितखित हाँस्नु हुँदैन, उताउलो हुनु हुँदैन भनेर सुने भने मैले मेरो छोरीलाई पनि, मेरो छोरी ठ्याक्क 12-13 वर्षको हुन थालेपछि त्यही कुरा मैले अटोमेटिकल्ली के जानी जानी होइन मैले ट्रान्सफर गरेको, तर गर्ने चाहिँ मैले नै हो के।
हुँदैन।
त्यो अटोमेटिकली कुनै जिनबाट ट्रान्सफर हुने कुरा होइन कि मैले जे सुनेको थिएँ ठ्याक्कै त्यो उमेरमा मैले त्यही कुरा भनिरहेको हुन्छु कि मेरो छोरीलाई पनि। यति छोरी मान्छेहरू धेरै उताउलो भएर उ गर्ने होइन है। अनि मैले जे जे सुनेको छु त्यो कुरा चाहिँ मलाई चाहिँ के लागिरहेको हुन्छ भने मैले सिकेको कुरा मैले सिकाउनु पर्छ मेरो छोरीलाई भन्ने लागेरै सिकाइरहेको हुन्छु कि। मलाई चाहिँ थाहा नै हुँदैन कि मैले चाहिँ यो ट्रमा ट्रान्सफर गरिरहेको छु भन्ने कुरा थाहा हुँदैन है।
रोक्ने कसरी त त्यसो भए त?
हो, त्यो त कन्सियस हुनु पर्यो कि। अबको जेनेरेसनमा चाहिँ त्यसरी ट्रमा ट्रान्सफर हुन धेरै कम भएको जस्तो लाग्छ मलाई, किनभने हाम्रो जेनेरेसनसम्म चाहिँ धेरै ट्रान्सफर भयो।
ओके। भयो।
मैले पनि मेरो आमाबाट धेरै सुने, धेरै सुने, यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुराहरू होइन। त्यो भनेको ट्रमा ट्रान्सफरै हो भन्छु म। त्यसमा खासमा भन्यो भने डिभोर्सै भन्ने शब्द लाउनु जरुरी थिएन, तर कमनली युज भएको शब्द भएर मैले चाहिँ त्यसरी त्यसको बारेमा भिडियो बनाएको थिएँ होइन।
थिएन। के भन्न मिल्थ्यो त्यसलाई?
मलाई यति धेरै मान्छेहरूले यो अवस्थामा हुनुहुन्छ भन्ने पनि थाहा थिएन त्यतिखेर।
ए ओके, हजुर, अँ।
अब त्यसको सट्टा प्रयोग गर्न सकिने शब्द भनेको त्यही हो, इमोसनल डिस्कनेक्ट भन्न पनि मिल्यो होइन, इमोसनल सेपरेसन भन्न पनि मिल्यो। अथवा डिभोर्सै भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने रहेछ अहिले सुन्दाखेरि चाहिँ होइन, तर वास्तविकता त हो एक प्रकारले होइन।
सुन्दाखेरि अँ अँ अँ
तर साइलेन्ट डीभोर्स भनेको कारणले नै मान्छेहरूलाई चाहिँ फेरि त्यसले हिट गरेको पनि जस्तो लाग्यो कि त्यो शब्दले पनि हो।
अँ अँ अँ
उनीहरूले चाहिँ आफूले आफूलाई चाहिँ म चाहिँ डिभोर्सकै अवस्थामा छु होइन
दिमागले चाहिँ आफूले आफूलाई डिभोर्सी नै हो म भन्ने पारिसक्यो।
भन्ने पारेको भएर पनि त्यो शब्दले उहाँहरूलाई हिट गरेर चाहिँ हो मेरो पनि यस्तै छ भनेर भन्नुभयो होला जस्तो लाग्यो एकदमै धेरै मान्छेहरूले होइन। मान्छेले सुइसाइड गर्नुको पछाडि डिप्रेसन मात्रै सोचिरहेको हुन्छन्, तर डिप्रेसनभन्दा बढी पर्सेन्टेज चाहिँ अरू मेन्टल इलनेसको हुन्छ सुइसाइडको पछाडि।
ए ओके।
त्यो कुरा चाहिँ धेरै मान्छेले बुझ्नु जरुरी छ। जस्तो यो सुइसाइडको पछाडि हुन सक्ने अरू मेन्टल इलनेस भनेको एउटा बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्ने छ, अर्को बाइपोलार, यो पर्सनालिटीमा हुने डिसअर्डरहरूले गर्दा पनि सुइसाइडको चाहिँ धेरै चान्सेसहरू हुन्छ कि। कस्तो डर लाग्छ मलाई यो कुराहरू कल्पना गर्दा पनि, कस्तो हुने होला अब यो नयाँ नयाँ जेनेरेसनको लाइफ कस्तो हुने होला, उनीहरूले कसरी आफ्नो लाइफलाई ह्यान्डल गर्छन् होला भन्ने सोच्दाखेरि एकदम चिन्ता लाग्छ कि। इमोसन ह्यान्डल गर्न भनेको त फिटिक्कै जानेकै छैन कि नयाँ पुस्ताले।
सुन्दर कुरा बनेको प्रेम रे, अनि त्योभन्दा सुन्दर कुरा त्यो प्रेमलाई सम्हालेर हिँड्ने हामी मान्छेहरू। अस्ति भर्खरै मनायौँ नि हामीले प्रणय दिवस 14 फेब्रुअरीमा, कस्तो भयो? एकदमै दमदारसँग मनाउनु भयो है। कतिले मनाउनु भयो अनि कतिले चाहिँ सोच्नुभयो प्रेम गर्ने एउटा मान्छे भइदिएको भए कति सुन्दर हुन्थ्यो।
साथसाथै त्यहाँ एउटा समूह छ जसले सोच्यो प्रेम एकतिर छ, चाहना अर्कोतिर छ, मान्छे अर्कोतिर छ। के के सोच्नुभयो? गिफ्टको कुरा आयो होला, चाहनाको कुरा आयो होला, सम्बन्धको कुरा आयो होला, छुटेका प्रेमको पनि याद आयो होला। प्रेम यस्तो सुन्दर कुरा, जहिले कुरा गर्दा पनि त्यो ताजा हुने, अनि मन परेको मान्छे, माया गर्ने मान्छे भयो भने त्यसमा सुगन्ध भरिने। तर प्रेम साँच्चीकै सुन्दर छ त? प्रेमलाई सुन्दर बनाउन हामीले केही गर्नुपर्छ कि? फुल नै लिउँ न, बजारमा राखेको त्यो फुल हेर्दा मन कस्तो आनन्दित हुन्छ, तर त्यो फुललाई फुलाएर फुल बनाएर त्यहाँसम्म ल्याउनको मेहनत चाहिँ कसले देख्छ? कहाँ कहाँबाट मल जल पानी धेरै कुरापछि त्यो फुल त्यसरी सजिएको छ एउटा सोकेसमा। प्रेम पनि त्यस्तै हो नि। अरूले गरेको प्रेम देख्दा सुन्दर लाग्छ, ओहो मैले पाइनँ भनेर दुःख पनि लाग्छ। तर प्रेमलाई प्रेम नै बनाएर आफूसँगै राख्नलाई धेरै चिज चाहिन्छ, केही गर्नुपर्छ। फ्रीमा त के मिल्छ र हजुर, हावा पनि मिल्दैन भन्ने नै आजभोलि चलन छ। त्यस्तै हो प्रेम पनि। आज कुरा गरौँ न है प्रेमलाई लिएर। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझैँ आज पनि हामी उपस्थित छौँ मिठो कुराकानी लिएर, मिठो गफगाफ लिएर, प्रेमको कथा लिएर। आज चाहिँ विशेष, किनकि संसारमा खुसी त्यही मान्छे देखेको छौँ हामीले जसले भरपुर प्रेम पाएको छ र प्रेम गर्न जान्दछ। फेरि दायराभित्र नराखौँ यो प्रेम शब्दलाई। एउटा श्रीमानले श्रीमतीलाई गर्ने, आमाले बुवाले, छोरा छोरीले, दिदी बहिनीले, दाजुभाइले, हर कोहीले हर कोहीलाई गर्न मिल्ने चिज प्रेम। कतै हामी अलिकति भ्रममा त छैनौँ? प्रेम भन्ने बित्तिकै दुई व्यक्तिबीच हुने सम्बन्ध मात्रै सोच्छौँ। सायद यो गलतफहमीलाई आज अलिकति हटाउने कि, अनि प्रेममा छु भनेर आफैले आफैलाई कहिलेसम्म झुट बोलेर आफूले आफूलाई दुखी बनाउने, यो जमात पनि ठुलो छ। आज त्यसको पनि चिरफार गरौँ, किनकि आज हामी विशेष व्यक्तिसँग कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ मेन्टल हेल्थ काउन्सिलर अन्जु पुरी पाख्रिनज्यू, जोसँग चाहिँ आज हामी प्रेम के हो, प्रेमले कसरी मान्छेलाई प्रेमिल बनाउँछ अनि झुटो प्रेममा पर्दाखेरि जीवन केबाट के बन्छ भन्ने कुरा गरौँ। र सबैभन्दा बढी महत्त्वपूर्ण कुरा आज हामी के गरौँ भने प्रेम गर्नको लायक म कसरी बन्ने, कसैले दिएको प्रेमलाई कसरी अपनाउने, आज यही कुरा गरौँ न है। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद।
आजको यो समय, यो पल, यो भेटको लागि फेरि पनि रियल स्टोरी टाइमको तर्फबाट welcome to the show.
धन्यवाद फेरि पनि।
कस्तो शान्त सुन्दर स्थिति हजुरको के, सधैँ जहाँ देख्दा जहिले देख्दा पनि एउटै मनस्थितिमा शान्त भएर बस्न सक्ने, केले हो? प्रेमले नै हो?
हो र, म अब तपाईँले त्यस्तो भनिदिनु भयो, मलाई कस्तो खुसी लाग्यो है, म त्यस्तो देखिन्छु भन्ने कुराले।
यो पनि एक किसिमको प्रेम हो नि है, दर्शाउने, हामीलाई भनिँदैन नि।
होला होला है। तर प्रेम भन्ने कुरा त धेरै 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 नै भास्ट छ होइन, त्यो कसैले बयान गरेर सक्दै सक्दैन, त्यति धेरै भास्ट छ। अब तपाईँले मलाई प्रेमको बारेमा नै बोल्नु भनिसकेपछि सबैले आफ्नो बुझाइको कुरा गर्ने त हो। मेरो बुझाइमा पनि त्यही हो, प्रेम भन्ने चिज यति भास्ट छ कि त्यसलाई यो हो भनेर शब्दमा समेट्नै सकिँदैन।
सकिँदैन।
त्यो भनेको एकदमै अथाह अनुभूति नै हो, त्यसलाई फिल गर्ने हो होइन। अब हिजो आजको प्रेमको कुरा गर्ने हो भने चाहिँ कस्तो भने झुटो प्रेम भन्ने चाहिँ केही पनि हुँदैन, त्यस्तो चिज हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
भ्रामिक प्रेम हुन्छ कि हुँदैन म्याम?
मलाई चाहिँ त्यस्तो चिज केही पनि हुन्छ जस्तो लाग्दैन होइन। खालि के भइरहेछ भने प्रेम भनेको के हो भन्ने नबुझेर नै जे हुनु छ त्यो सबै भइराखेको जस्तो लाग्छ मलाई।
आज हामी त्यही कुरा गरौँ है त।
Sure sure.
तर योभन्दा सुरुमा हजुरलाई सोध्न मन लाग्यो, अब ह्याप्पी बिलेटेड भ्यालेन्टाइन डे भन्यो पहिला चाहिँ मैले होइन, कस्तो भयो हजुरको भ्यालेन्टाइन डे चाहिँ?
मैले चाहिँ भ्यालेन्टाइन डे भनेर अरू दिनभन्दा स्पेसल केही पनि गरिनँ, किनभने मेरो लागि चाहिँ हरेक दिन भ्यालेन्टाइन्स डे हो।
छुट्टै मनाउनुहुन्न? हजुरलाई?
त्यसैले मैले भ्यालेन्टाइन्स डे भनेर केही पनि स्पेसल केही पनि नै गरिनँ। यहाँसम्म कि मैले त मेरो हस्बेन्डलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न पनि बिर्सेछु।
ओहो।
हामीले एकअर्कालाई त्यो पनि भनेनौँ योपल्ट त।
कम्प्लेन आएन?
आएन, मैले पनि गरिनँ, उहाँले पनि भन्नु भएन, मैले पनि भनिनँ।
थाहा भएर पनि भनिएन होला पछि।
भनिएन पनि, भनिएन पनि। र त्यो कुराले हामीलाई खासै फरकै पार्दैन। मैले भनिहालेँ नि, हाम्रो लागि हरेक दिन एउटै जस्तो छ।
पारेन। कस्तो सुन्दर, हरेक दिन प्रेम गर्न पाउँदा होइन, प्रेम गरिरहने मान्छेसँगै हुँदा किन विशेष अरू दिन चाहियो र?
चाहियो र जस्तो मलाई चाहिँ लाग्छ है, अरूलाई के लाग्छ?
मैले किन सोधेको भने अब हामी नजिकै यो प्रणय दिवसको हप्ताभित्रै छौँ होइन, यो प्रणय दिवस मनाउने तरिका फरक छ नि त। अनि प्रणय दिवसलाई उत्सव मनाउने पनि ठुलो जमात छ, हजुर जस्तोको पनि जमात छ, हामी जस्तोको पनि जमात छ, हरेक दिन विशेष हो भन्ने पनि जमात छ होइन। अब यो जमातकै कुरा गर्नु पर्दाखेरि गिफ्ट दिनु आवश्यक छ र प्रेम दर्शाउन भन्न मन लाग्यो कि मलाई सोध्न मन लाग्यो, गिफ्ट दिनै पर्छ त?
छैन, आवश्यक भन्ने चिज त केही पनि छैन नि होइन, आवश्यक छैन, तर त्यो अवस्था हेरी हुन्छ जस्तो लाग्छ कि मलाई। जस्तै अहिले धेरै कम्प्लेन छ कि हस्बेन्ड वाइफमा होइन, एक अर्कोप्रति धेरै गुनासो छ, उसले मलाई यो गरेन त्यो गरेन, उसले मलाई बुझेन भन्ने कुरामा धेरै गुनासो छ नि त। त्यस्तै गरी एउटा ठुलै जमात छ, मलाई चाहिँ मेरो हस्बेन्डले कहिले केही गिफ्ट दिँदैन भन्नेको पनि जमात छ। र कतिपय हस्बेन्डहरूको पनि हुँदो रहेछ कि जसलाई चाहिँ जुन हस्बेन्डहरूले चाहिँ गिफ्टको लाई चाहिँ भ्यालु गर्ने हुन्छन्, उनीहरूले चाहिँ मैले काहीँ बाहिर गएर आउँदाखेरि कति धेरै उसलाई जहिले पनि केही नलिकन आउँदिनँ, तर उसले मलाई आजसम्म एउटा गिफ्ट भनेर केही पनि दिएको छैन भनेको पनि सुनेँ मैले हस्बेन्डको मुखबाट होइन। कुनै हस्बेन्डहरू त्यस्ता पनि हुन्छन्। त्यही भएर दिनु आवश्यक भन्ने हिसाबले होइन, तर आफ्नै भित्र मनबाट केही दिउँ न होइन। अब यत्रो समाजले चाहिँ भ्यालेन्टाइन्स डे भनेर त्यसलाई त्यत्रो महत्त्वपूर्ण बनाइदिएको छ भने त्यो त्यति बेला एउटा सानो चिज केही लगेर दिएर ल ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दैमा मेरो चाहिँ पार्टनर खुसी हुन्छ भने त्यो दिँदा के फरक पर्यो र भन्ने हिसाबले हो कि दिनु आवश्यक त छँदै
छैन। छैन। अब हजुरले भनेको कुरालाई कन्क्लुड गर्न मन लाग्यो कि मलाई चाहिँ, एक हातले ताली बज्दैन नि होइन, कसैले दिनुहुन्छ हजुर पनि दिनुहोस्, दिनुहुन्न अपेक्षा नराख्नुहोस्, अथवा दिन पनि पाउनुभयो, उसले मलाई दिँदैन मैले किन दिने भन्ने कुरा
त्यो चाहिँ हुनु भएन, त्यो चाहिँ यो चाहिँ धेरै भित्रैबाट आफ्नो इच्छाले दिनु पर्यो नि त होइन। मेरो प्यारो मान्छेलाई केही दिउँ न भनेर पो दिने हो त, उसले मलाई दियो भनेर दिने, उसले मलाई माया गरेको छ त्यो भएर दिने, उसले मलाई वास्तै गरेको छैन म किन दिउँ भनेर नदिने होइन नि त होइन। मेरो प्यारो मान्छेलाई केही त दिउँ, स्पेसल फिल गराउँ भनेर दिने जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो सुन्दर कुरा, यो कुरा बुझाउन कस्तो गाह्रो भएको, बुझ्न गाह्रो भएको समाजमा अहिले है। अब प्रेम दुई व्यक्ति बिच भए पनि हामी फेरि दुईजना मात्रै बस्दैनौँ, यो ठुलो समाज छ, जमात छ, संसार यत्रो ठुलो छ होइन। यहाँ भावनाका कुराहरू हुन्छन्, पीडाका कुराहरू हुन्छन्, तर त्यो जडभित्र चाहिँ हामी जान सक्दैनौँ कि हामीलाई माथि सर्फिसियल हुने बानी लागेको छ नि त। ए रे हो रे, मैले सुनेको मैले देखेको, हामी यसरी भन्छौँ मानौ हामी नै त्यहाँ थियौँ, तर हुँदैनौँ कि। अब यो कुरा आज मैले किन गरेँ भने समाजको कुरा नजोडिकन हामी रहन पनि सक्दैनौँ, हाम्रो अस्तित्व पनि छैन। समाजमा प्रेम गर्ने व्यक्तिहरू एकतर्फ, प्रेम गरे जस्तो गर्ने एकतर्फ, अनि प्रेमले नै मलाई डुबायो भन्ने जमात पनि ठुलो छ। कस्तो जमातसँग नजिक हुनुहुन्छ हजुर?
म नजिक भएको सबै थरीको, सबै थरी, एक थरीको मात्रै हुनुहुन्न, तपाईँले भने जस्तो तिनै थरीकोहरू हुनुहुन्छ। तर जसले चाहिँ त्यो मलाई डुबायो अथवा होइन कम्प्लेन गर्ने जमात भनेको प्रेमलाई नबुझेकै हो भन्छु म त होइन। प्रेमले कहिले पनि कसैलाई डुबाउँदै डुबाउँदैन होइन। त्यो भनेको प्रेम भन्ने जति, प्रेम जति सुन्दर कुरा के छ र, संसारै त्यसमै अडिएको छ।
सुन्दर
प्रेमले कसैलाई डुबाउँछ भन्ने कुरा त त्यो सत्य हुँदै होइन होइन। यदि प्रेमले चाहिँ मलाई डुबायो भन्ने लाग्छ भने तपाईँले जे चिजलाई प्रेम ठानिरहनु भएको थियो त्यो अरू नै केही थियो भनेर बुझ्नु पर्यो होइन।
त्यसरी बुझ्न पर्यो। अब प्रेम सँगसँगै आउने कुराहरू धेरै छन् होइन, तर प्रेमलाई अहिले अलिकति दायाँपट्टि राखेर हामी चाहिँ पहिला ममा जान मन लाग्यो मलाई। म कसैलाई प्रेम गर्न त्यति बेला सक्छु जति बेला म आफैले आफैलाई प्रेम गर्न सक्छु, सिक्छु र आउँछ होइन।
एकदमै
म आफ्नो चाहना, आफ्नो इच्छा, आफ्नो सपनालाई एउटा भ्याल्यु दिन्छु भने मसँग जोडिएको प्यारो व्यक्तिको हरेक चिजलाई पनि म भ्याल्यु गर्छु होइन।
अवश्य।
तर समस्या चाहिँ कहाँ छ भने जब म आफूले आफूलाई बुझ्दिनँ, आफूले आफूलाई एक्लो बनाउन थाल्छु, आफूले आफूलाई दोष दिन थाल्छु, कुनै तरिकाले भाग्यलाई दोष, कुनै तरिकाले म आफूले आफूलाई नै दोषी ठहर्याउँछु।
यो समस्या बढ्दै गएपछि मान्छे कहाँसम्म पुग्छ?
मैले देखेको चाहिँ आफूले आफूलाई दोषी बनाउने भन्दा बढी चाहिँ अरूलाई दोष दिने नै धेरै देखाएको छु। नयाँ जेनेरेसनमा चाहिँ आफूले आफूलाई दोष दिने चाहिँ डिप्रेसन भइसकेपछि मात्रै भइरहेको हुन्छ, किनभने त्यो भनेको एउटा डिप्रेसनको सिम्टम हो। नत्र धेरै जसो अहिलेको नयाँ जेनेरेसनको चाहिँ समस्या नै त्यही छ कि ब्लेम जति अर्कोलाई दिने के।
ओके।
है, मेरो लाइफमा केही भइरहेछ नराम्रो भनेपछि त्यसको रेस्पोन्सिबिलिटी मैले पनि लिनुपर्छ भन्ने नसोच्ने, यसले गर्दा मेरो लाइफ नराम्रो भयो, उसले गर्दा मेरो लाइफ नराम्रो भयो, होइन। अब प्रेमको कुरा एकातिर राखेर भन्ने हो भने पनि सबभन्दा एक नम्बरमा मेरो प्यारेन्ट्स नराम्रो भएर मेरो लाइफ बिग्रियो भनेका छन् के नयाँ जेनेरेसनले। आफूमा जे जस्तो समस्या आउँछ, जे जस्तो आफूलाई चाहिँ गाह्रोहरू आइपर्छ नि, सबै अर्कोले गर्दा के, प्यारेन्ट्सले गर्दा, अनि बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डले गर्दा, मेरो पार्टनरले गर्दा, यसले गर्दा, उसले गर्दा, सबै यसले अरूले गर्दा के, कसै न कसैलाई ब्लेम लगाइहाल्ने, अरू कोही पाएन भने भाग्यलाई।
मैले भने नि हो, हामी त्यहाँ गएर अडिन्छौँ अन्तिममा, होइन। अब कुरा सुरुबाटै गरौँ, होइन। एउटा बच्चा जो हुर्किँदैछ उसको घरको माहौलले ऊ भोलि कस्तो बन्छ भनेर निर्धारण गर्छ?
एकदमै गर्छ नि। सबैभन्दा प्राइमरी कुरा नै त्यही हो नि, घरको माहौल। घरको माहौल,
खुसी माहौलमा हुर्केको भए ऊ भोलि खुसी व्यक्ति, अरूलाई पनि खुसी बाँड्ने व्यक्ति बन्छ।
एकदमै।
घरेलु झैझगडा, हिंसा, त्यो बिचमा हुर्केको बच्चा कस्तो हुन्छ भोलि?
त्यो झैझगडा अब जहाँ हिंसा छ होइन, जहाँ ब्रोकन फ्यामिली छ, त्यस्तोमा हुर्केको बच्चाहरू चाहिँ सबै एकै खालको हुँदैनन् होइन। त्यसमा चाहिँ दुई तिन थरीको हुन सक्ने सम्भावनाहरू हुन्छ। एउटा चाहिँ कस्तो हुनसक्छ भने एकदम डराउने होइन, जे देखेर पनि डराउने। अब जस्तो बुवा आमाको झगडा भइरहेछ भने ऊ चाहिँ अब एकदम डरायो, अब के हुन्छ, अब केही हुनेवाला छ भने डराउने, एकदम डराउने भएपछि चाहिँ ऊ ठुलो हुँदा पनि त्यस्तै एङ्सियस पर्सनालिटी के, डराउने, जे देखेर पनि डराउने, जो देखेर पनि डराउने। उसले आफूलाई चाहिँ कसैको अगाडि व्यक्त पनि गर्न नसक्ने, आफ्नो कुरा कसैको अगाडि स्ट्रङली राख्न पनि नसक्ने। अनि आफूलाई चाहिँ उसले कस्तो सोच्न सक्छ भने म चाहिँ यसकै लायक छु के, होइन, म पनि हिंसाको लायक छु, म चाहिँ नराम्रो हुँ, होइन, म नराम्रो भएर त मेरो वरिपरि यस्तो नराम्रो भइरहेछ भनेर चाहिँ त्यसरी आफूलाई दोष दिएर ऊ एकदमै इन्ट्रोभर्ट, एकदमै डराउने, एकदमै सबमिसिभ खालको चाहिँ पर्सनालिटी भएर पनि ठुलो हुनसक्छ भने अर्को खालको कस्तो हुनसक्छ भने त्यो बच्चाले चाहिँ त्यो भइराखेको हिंसा झैझगडालाई चाहिँ उसले आफूभित्र लियो यदि भने उसले चाहिँ ऊ आफू ठुलो हुँदा पनि त्यस्तै झगडा गर्ने, कराउने, पिट्ने, होइन, हिंसा गर्ने, ऊ आफू पनि अरूमाथि हिंसा गर्ने खालको भएर पनि हुर्किन सक्छ। त्यो दुइटा त विपरीत भयो नि त, त्यही भएर एकै खालको हुन्छ भन्न सकिँदैन। उसले त्यसरी त्यसलाई कसरी लिन्छ।
अब हाम्रो समाजको कुरा गर्दैछौँ हामी, होइन, चुप रहनु, मौन रहनु, त्यसलाई चाहिँ हामी महिमाका रूपमा लिन्छौँ नि त। सहनु, अझ एकदम शब्द प्रयोग गर्नुपर्दा सहनशील हुनुपर्छ भन्ने कुरा आउँछ। त्यो सहनशीलतालाई अपनाउँदा अपनाउँदै चुप लागेर मौन भएर बस्ने आमासँग हुर्केको छोरी चुप लाग्ने मौन नै हुने र एकदमै झै झगडा गर्ने, हिंसामा संलग्न हुने बुबासँगको नजिकको सम्बन्ध रहेको छोरा भोलि त्यस्तै हुने, त्यो चाहिँ रेसियोको कुरा गर्दा धेरै देखिएको छ। तर यो भन्दा भन्दै फेरि यहाँ कम्प्लेन आउँछ, होइन, ए भनेपछि हामीलाई यस्तो भनेको, त्यो भनिन, त्यो चाहिँ एक्सचेन्ज पनि भयो। आमाको तौर तरिका छोरामा जाने, बुबाको तौर तरिका छोरीमा आउने पनि हुन्छ। अब कसरी रोक्ने? आमा बुबाको नेचरलाई चेन्ज गर्न सकिएन, तर हुर्किँदै गरेको बच्चालाई के गर्न मिल्छ त्यो चिजबाट टाढा टाढा राख्नको लागि?
त्यो कसले गर्न मिल्छ भन्न खोज्नुभएको तपाईँले? गर्ने चाहिँ कसले?
कसले गर्ने, के गर्ने?
त्यही त, त्यो त बच्चा भनेको त मेनली त प्यारेन्ट्सकै जिम्मेवारी हो, होइन। त्यहाँनिर अब यदि प्यारेन्ट्सलाई बच्चाको चाहिँ वास्तै छैन, उनीहरू आफ्नै झगडामा रुमल्लेका छन्, आफ्नै चाहिँ पर्सनल उसमा मात्रै चाहिँ उनीहरू बिजी छन् भने त अब त्यहाँ कसले जोगाउने त त्यो बच्चालाई भन्नु न।
भनेपछि त्यो बिग्रेर जाने बोट नै हो,
धेरै सम्भावना हुन्छ।
होइन, बिग्रिने बोट नै भनेर त नभनौँ, तर मैले अघि भने जस्तै विभिन्न व्यक्तित्वको रूपमा ऊ चाहिँ हुर्केर जान सक्छ होइन। घरमा चाहिँ त्यस्तै खालको झैझगडा भएको घरमै हुर्केर पनि एउटा आफ्नो चाहिँ करियर राम्रो बनाउने पनि छन् होइन। तर उनीहरूको करियर राम्रो हुनु, उनीहरूले चाहिँ एउटा समाजमा आफ्नो ठाउँ बनाउनु आफ्नो ठाउँमा छ, तर उनीहरूको व्यक्तित्वमा चाहिँ त्यो कतै न कतै लुकेर बसेको हुन्छ।
ए ओके, के यसकै रिजल्ट हो त कति व्यक्तिहरू चाहिँ कस्तो राम्रो लाग्दा लाग्दै पनि अलिकति एग्रेसिभ भए जस्तो, कतै कतै अलिकति डोमिनेन्ट नेचरको जस्तो देखिने, यो यही कारण हुनसक्छ
त्यो कारण हुनसक्छ होइन, किनभने साइकोलोजी भनेको यस्तो चिज हो, यसको यही कारण हो भन्ने अहिलेसम्म केही पनि कसैले पनि ठोकुवा गरेर भन्न सक्दैन, तर यो हुनसक्छ है भनेरसम्म चाहिँ हामी सम्भावनाका कुरा मात्रै गर्न
सक्छौँ। साइकोलोजीलाई चाहिँ घाउको खतको रूपमा प्रयोग गर्नुपर्छ भनेर मैले काहीँ पढेको थिएँ कि जस्तो घाउ चाहिँ बिसोक हुन्छ, घाउ चट्ट बिसोक भएपछि त्यो घाउ बिर्सिन्छ होइन, खत त बाँकी रहिरहन्छ नि त। अनि साइकोलोजी भनेको चाहिँ त्यस्तै हो अरे, कहाँ के भन्ने कुरा त्यो घाउ हुन्जेल मात्रै ओहो यस्तो भयो भने चाहिँ खत वर्षौँ पुरानो खत भएपछि बिर्सिँदै जान्छ नि मान्छेले, के हो भन्ने थाहा छैन अरे। हजुरले अहिले भनेपछि मैले त्यो कुरा सम्झेँ कि अब जान मन लाग्यो मलाई ट्रमामा, किनभने हरेक घटना घटिसकेपछि त्यसले निम्त्याउने त्यो सँगसँगै आउने जोडिएर आउने चिजहरू छन् जसलाई चाहिँ ट्रमा शब्द दिएँ मैले। समाजमा पनि ट्रमाटाइज भएको भन्ने धेरै कुरा प्रयोग भइरहेछ अहिले। के हो ट्रमा, कसरी असर गर्छ एउटा व्यक्तिलाई?
अब ट्रमालाई मैले बुझेअनुसार चाहिँ त्यही अघि तपाईँले घाउको खत भनेको जस्तै कुनै ठुलो घटना घट्यो होइन, नराम्रो घटना, राम्रो घटनालाई त हामीले ट्रमा भन्दैनौँ, नराम्रो घटना घट्यो लाइफमा, अनि त्यो घटना चाहिँ सकिसक्यो, त्यसको प्रत्यक्ष देखिने असरहरू पनि सकिसके, तर त्यो मनभित्र मान्छेको मन जुन माइन्ड भनौँ न हामी होइन, त्यो माइन्डलाई त साइकोलोजीमा त तीन तहमा बाँडिएको छ होइन। यो कन्सियस माइन्ड एउटा भयो, त्यसपछि सबकन्सियस र अनकन्सियस माइन्ड पनि भनेर भनिन्छ होइन। र त्योलाई चाहिँ के भनिन्छ भने हाम्रो कन्सियस माइन्ड भनेको त यति थोरै मात्रै हुन्छ, सबकन्सियस माइन्ड एकदमै ठुलो र अनकन्सियस माइन्ड त्योभन्दा पनि ठुलो, आइसबर्गसँग तुलना गरिन्छ कि माथि यति टिप देखिन्छ तर भित्र चाहिँ पुरै पहाड लुकेर बसेको हुन्छ, त्यो चाहिँ सबकन्सियस र अनकन्सियस माइन्ड हुन्छ हाम्रो भनिन्छ क्या। हो, त्यो ट्रमा भन्ने चिज चाहिँ हामीले अब हामीलाई चोट पर्यो, दुःख पीडा पर्यो, त्योसँग हामी जुझ्दै गयौँ, जुझ्दै गयौँ होइन, भोग्दै गयौँ, त्यो त एउटा तपाईँले भने जस्तै घाउ भन्ने चिज त निको हुँदै जान्छ होइन। त्यो बाहिरबाट हेर्दा निको भइसक्दाखेरि पनि त्यो सबकन्सियस अनकन्सियस माइन्डमा चाहिँ त्यसको चोट, त्यसको पीडाहरू चाहिँ लुकेर बसिरहन्छ क्या।
ओके।
त्यो लुकेर बसेको चिजले चाहिँ कहिलेकाहीँ चाहिँ बारम्बार दुःख दिइराख्ने हुन्छ। कन्सियसली उसले त्यो कुरालाई खासै त्यति धेरै भ्यालु दिएको छैन, अथवा एक हिसाबले मैले त्यो कुराहरू बिर्सिसकेँ भनौँ न, तर पनि कहिलेकाहीँ सबकन्सियस अनकन्सियस माइन्डले चाहिँ त्यो कुरालाई झस्काइदिने, अनि त्यो कुराले गर्दा उसको बानी व्यवहार नै अलिकति अर्कै खालको भएर जाने होइन, कुनै चिजदेखि डराउने अथवा कुनै चिजलाई अभोइड गर्ने, अथवा उसको स्वभाव पहिला बोलिराख्ने मान्छे पछि बोल्नै छोड्ने, यसरी यसरी विभिन्न खालका के यस्तै नै असर हुन्छ भन्न सकिँदैन। ट्रमाले कुन व्यक्तिलाई कस्तो असर पार्छ भन्ने कुरा व्यक्तिपछि फरक पनि हुनसक्छ। ट्रमा भनेको चाहिँ त्यही तपाईँले घाउ निको भइसकेर बाँकी भएको खत भने जस्तै हाम्रो चाहिँ सबकन्सियस अनकन्सियस माइन्डमा गएर लुकेर बसेको पीडाहरू भनौँ न।
ट्रमा ट्रान्सफर्मेसनको कुरा छ नि, ट्रमा सर्छ पुस्तौँ पुस्तादेखि हस्तान्तरण गर्ने एउटा पीडाको भाँडो जो एउटा पुस्ताबाट अर्को पुस्तालाई दिइन्छ भनेर पनि भनिन्छ आजभोलि। जस्तो हजुरआमा जिजुआमाको पालादेखिको त्यो ट्रमा सर्दै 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 लिँदै ग्रहण गर्दै मानौ त्यो ठुलो राम्रो चिज हो, अनि त्यसले नै हरेक पुस्ताको व्यक्तिलाई चाहिँ गाह्रो बनाउँदै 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 अझै गाँठो पार्दै पार्दै गएको भन्ने कुराहरू कति आउँछ समाजमा। अहिले फेरि मैले क्लियर गर्न चाहेँ, यो हजुरआमा भन्दाखेरि हजुरबुवालाई हुँदैन भन्ने कुरा होला, यो दुवै जेन्डरलाई इक्वली अप्लाई हुन्छ सबै कुरा है, किनभने मन त सबैको उही हो, शरीर पनि उही हो होइन। अब ट्रमा साँच्चीकै ट्रान्सफर हुन्छ?
त्यस्तो अटोमेटिकली ट्रान्सफर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। ट्रमा ट्रान्सफरको कुरा चाहिँ मैले मेरो बुझाइअनुसार चाहिँ के हो भने नि, जस्तो तपाईँले भनेकै शब्दमा भन्ने हो भने अब हजुरआमाले आमालाई कसरी ट्रमा ट्रान्सफर गर्छ भन्दाखेरि जस्तो त्यो हजुरआमाले हाम्रो हजुरआमा पुस्ताहरू कसरी हुर्के, कसरी उनीहरूले लाइफ बिताए त भन्दाखेरि सानैदेखि जन्मेदेखि उनीहरूले चाहिँ भेदभाव होइन, छोरा र छोरीमा भेदभाव सहनु पर्यो नि। छोरालाई अलि राम्रो खाना खान दिने, छोरीलाई चाहिँ अलि बाँकी बचेको दिने, छोरालाई चाहिँ पढ्न पठाउने, छोरीलाई चाहिँ पढ्नै पठाए पनि उनीहरूलाई चाहिँ अलिकति लो लेभलको पढाइस् भन्दा पढाएँ भन्ने खालको मात्रै, अथवा त्यसरी चाहिँ जुन लैङ्गिक विभेद भनौँ, अनि जस्तो खानेकुरामा पनि विभेद, हरेक चिजमा विभेद पनि सहनु पर्यो उनीहरूले होइन। अनि महिला भएकै कारणले गर्दा दोस्रो दर्जाको नागरिक जस्तो हरेक चिजमा त्यो जे जे उनीहरूले सहँदै आए त्यो ट्रमा चाहिँ उनीहरूले कसरी ट्रान्सफर गरे भन्दा आफूले थाहा नै नपाइकन के। जस्तो म चाहिँ किशोरी हुँदाखेरि मैले चाहिँ मेरो आमाबाट सुने कि छोरी मान्छे भएर धेरै खितखित हाँस्नु हुँदैन, उताउलो हुनु हुँदैन भनेर सुने भने मैले मेरो छोरीलाई पनि, मेरो छोरी ठ्याक्क 12-13 वर्षको हुन थालेपछि त्यही कुरा मैले अटोमेटिकल्ली के जानी जानी होइन मैले ट्रान्सफर गरेको, तर गर्ने चाहिँ मैले नै हो कि। त्यो अटोमेटिकली कुनै जिनबाट ट्रान्सफर हुने कुरा होइन कि मैले जे सुनेको थिएँ ठ्याक्कै त्यो उमेरमा मैले त्यही कुरा भनिरहेको हुन्छु कि मेरो छोरीलाई पनि। यति छोरी मान्छेहरू धेरै उताउलो भएर उ गर्ने होइन है। अनि मैले जे जे सुनेको छु त्यो कुरा चाहिँ मलाई चाहिँ के लागिरहेको हुन्छ भने मैले सिकेको कुरा मैले सिकाउनु पर्छ मेरो छोरीलाई भन्ने लागेरै सिकाइरहेको हुन्छु कि। मलाई चाहिँ थाहा नै हुँदैन कि मैले चाहिँ यो ट्रमा ट्रान्सफर गरिरहेको छु भन्ने कुरा थाहा हुँदैन।
रोक्ने कसरी त त्यसो भए?
हो, त्यो त कन्सियस हुनु पर्यो कि। अबको जेनेरेसनमा चाहिँ त्यसरी ट्रमा ट्रान्सफर हुन धेरै कम भएको जस्तो लाग्छ मलाई। किनभने हाम्रो जेनेरेसनसम्म चाहिँ धेरै ट्रान्सफर भयो। मैले पनि मेरो आमाबाट धेरै सुने, धेरै सुने, यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुराहरू होइन। त्यो भनेको ट्रमा ट्रान्सफरै हो भन्छु म।
ओके, अब यो ट्रमा ट्रान्सफरको कुरामा हामीले छोरीको कुरा गऱ्यौँ, छोराको कुरा अलिकति जोड्न मन लाग्यो मलाई होइन। ट्रमा त सबैलाई पर्छ नि होइन?
पर्छ पर्छ।
अप्रत्याशित घटनाहरूले गर्ने असर मानव मस्तिष्कमा, अझ त्यो बाल मस्तिष्कमा त उही नै हो। जसरी एउटा आमा हजुरआमाले के गर्न हुन्छ र गर्न हुँदैन भन्ने कुरा एउटा सानी नानीलाई सानैदेखि सिकाउनुहुन्छ, त्यसरी नै एउटा सानो बाबुलाई पनि धेरै कुरामा ट्रेन गराइएको हुन्छ सानैदेखि। तिमी छोरा मान्छे, तिमी रुन हुँदैन, तिमी त हिम्मतिलो आँटिलो हुनुपर्छ, तिमीले कमाउनुपर्छ, तिमीले अरू कसैलाई बिहे गरेर ल्याएर यो घर चलाउनुपर्छ, तिमीले भाँडा माझ्नु हुँदैन, लुगा धुनु हुँदैन, तिमी झुक्ने होइन, तिमी ज्वाइँ बन्नुपर्छ, बुवा बन्नुपर्छ। यो पनि एक किसिमको, अब हामी आज लैङ्गिक विभेदमा नजाउँ होइन, यो पनि एक किसिमको ट्रमा हो नि त्यो छोरा मान्छेलाई होइन र? इन्डिरेक्टली।
तर उनीहरूले चाहिँ त्यो ट्रमा भनेर बुझेका छैनन् कि होइन,
एक्सेप्ट गरेको छ, okay this is how I am made भन्ने कुरा।
यो चाहिँ मैले राम्रै कुरा ट्रान्सफर गरिरहेको छु भनेर सोचिरहेछ उनीहरूले।
त्यसले गरेर आफूसँगैको पार्टनरलाई भएको असरले चाहिँ उहाँहरूलाई अलिकति फिल हुन्छ कि अब
त्यो फिल गर्न चाहिँ अझै पनि गाह्रो छ कि। कति धेरै शिक्षित मान्छेहरूको पनि उनीहरूले पनि आफ्नो पीडा चाहिँ बरु बुझ्ने, पार्टनरको पीडा बुझ्न अझै पनि गाह्रो छ। यति धेरै पढे लेखेको मान्छेहरूको पनि एउटै छ क्या एटिट्युड। पढे लेखेको कपाल र नपढे लेखेको कपालमा धेरै डिफ्रेन्सै देख्दैन कि।
ओके,
एक अर्काको पीडा बुझ्न त्यति गाह्रो छ।
अनि फेरि हामीलाई साथ चाहिँ अरूकै चाहिन्छ, सधैँ
चाहिन्छ, त्यो त चाहिहाल्यो होइन, चाहियो। तर जहिले पनि त्यो आफ्नो पीडा मात्रै देख्ने के जसले पनि।
सम्बन्धको मोह, तर सम्बन्धमा रहेको व्यक्तिको चाहिँ मान राख्न नसकेको हो यो के हो, यो किन
राख्नुपर्छ भन्ने नै नभएको हो कि है, मैले उसको मान राखिरहेको छुइनँ भन्ने नै थाहा नभएको हो कि, मैले देखेको चाहिँ त्यस्तो के, मैले उसलाई यसरी व्यवहार गर्नुपर्छ, मैले उसलाई गर्नुपर्ने व्यवहारमा यो यो कमी भइरहेछ भन्ने कुरा केही पनि नदेख्ने के, आफ्नो ट्रमा, आफ्नो पीडा, आफ्नो कम्प्लेन मात्रै देख्ने,
म मात्रै। कस्तो कस्तो केस आउँछ त्यसो भए केसतिर एकचोटि कुरा गरौँ न, को आउनुहुन्छ बढी?
बढीमा त अब सङ्ख्याकै हिसाबले गर्ने हो भने महिला बढी हुनुहुन्छ, तर हिजो आज त महिला पुरुष झन्डै झन्डै बराबर जस्तै आइरहनु भएको छ।
मैले पुरुषको कुरा अघि किन जोडेँ भने महिलासँग चाहिँ फेरि धेरै माध्यम छ नि आफूले आफूलाई खोल्ने होइन, पुरुषसँग एकदमै कम छ जस्तो लाग्छ हाम्रो समाजको कुरा गर्नुपर्दा। अघि नै भने नि रुन मिल्दैन, चिच्याउन मिल्दैन, लड्दा दुख्यो पनि भन्न मिल्दैन होइन, तिमी त हिम्मतिलो हुनुपर्छ, दह्रो बन्नुपर्छ, तिमी त आँटिलो बन्नुपर्छ। यो सबै कुराले यसरी माइन्ड मेकअप गराइसकेका हुन्छ कि म त ढुङ्गा नै हो नि भने जस्तो पनि। त्यसले गर्दाखेरि मनलाई गर्ने असर, दिमागलाई गर्ने असर त छँदैछ। हजुरले महिला र पुरुष उस्तै उस्तै हुनुहुन्छ भन्नुभयो, अब जोड्न चाहेँ है, प्रेम एउटा, प्रेम पछिको अर्को मार्गदर्शन विवाह। हाम्रो समाजको कुरा गर्नुपर्दा मौन विवाह र भावनात्मक दूरीको कुरा गर्न मन लाग्यो होइन। अझ मौन दूरीको कुरा, साइलेन्ट डिभोर्स, एकदम शब्द नै मैले ठ्याक्कै भनिदिइहालेँ। साइलेन्ट डिभोर्स भन्ने कुरा नभनिने तर भित्रभित्र धेरै गाँजिएको रोग अहिलेको समाजमा हो।
हो, मलाई पनि थाहा थिएन यो कुरा।
हजुर।
मैले चाहिँ अब केही व्यक्तिहरू त छन् होइन यस्तो सम्बन्धमा भन्ने सोचेरै मैले एउटा भिडियो बनाएको थिएँ साइलेन्ट डिभोर्स भन्ने बारेमा। त्यो भिडियोमा यति धेरै कमेन्ट आयो कि म पनि त्यही फेजमा छु, मेरो पनि त्यही चाहिँ अवस्था छ भन्ने। त्यो देखेर म आफै नै छक्क परेको थिएँ कि यति धेरै मान्छेहरूले चाहिँ त्यही भोगिरहेको छु भन्नुहुन्छ भनेर। एकदमै धेरै कमन रहेछ अहिले चाहिँ त्यो समस्या भन्ने बुझेँ मैले त्यसपछि चाहिँ।
अनि साइलेन्ट डिभोर्स वर्ड किन युज भयो होला जस्तो लाग्दाखेरि अब डिभोर्स भन्ने वर्ड त क्लियरै छ, छुट्टिएको सम्बन्ध होइन, सम्बन्ध नै रहेन, छुट्टिएको अवस्था। अब साइलेन्ट डिभोर्स मनदेखि छुट्टिसकिएको छ, शरीर पनि छुट्टिसकेको छ, बस अब समाजको लागि, परिवारको लागि, छोराछोरीको लागि चाहिँ सँगै, यही हो साइलेन्ट डिभोर्स?
मेरो बुझाइमा त त्यही हो होइन। अझ यो यस्तो के त्यसमा खासमा भन्यो भने डिभोर्सै भन्ने शब्द लाउनु जरुरी थिएन,
तर के भन्न मिल्थ्यो
कमनली युज भएको शब्द भएर मैले चाहिँ त्यसरी त्यसको बारेमा भिडियो बनाएको थिएँ होइन। मलाई यति धेरै मान्छेहरूले यो अवस्थामा हुनुहुन्छ भन्ने पनि थाहा थिएन त्यतिखेर। अब त्यसको सट्टा प्रयोग गर्न सकिने शब्द भनेको त्यही हो, इमोसनल डिस्कनेक्ट भन्न पनि मिल्यो होइन, इमोसनल सेपरेसन भन्न पनि मिल्यो। अथवा डिभोर्सै भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने रहेछ अहिले सुन्दाखेरि चाहिँ होइन, तर वास्तविकता त हो एक प्रकारले होइन। तर साइलेन्ट डिभोर्स भनेको कारणले नै मान्छेहरूलाई चाहिँ फेरि त्यसले हिट गरेको पनि जस्तो लाग्यो कि त्यो शब्दले पनि हो। उनीहरूले चाहिँ आफूले आफूलाई चाहिँ म चाहिँ डिभोर्सकै अवस्थामा छु
दिमागले चाहिँ आफूले आफूलाई डिभोर्सी नै हो म
भन्ने पारेको भएर पनि त्यो शब्दले उहाँहरूलाई हिट गरेर चाहिँ हो मेरो पनि यस्तै छ भनेर भन्नुभयो होला जस्तो लाग्यो एकदमै धेरै मान्छेहरूले होइन।
समस्या केमा छ म्याम? अब यो साइलेन्ट डिभोर्सलाई अलिकति चिरफार गरौँ न त है। एउटा एक्स्ट्रा म्यारिटल अफेयर होइन, एउटा चिटिङ, अनि अर्को चाहिँ हजुरले अहिले भर्खर प्रयोग गर्नुभएको शब्द इमोसनल डिस्टेन्सको कुरा भयो नि, इमोसनली अनअभाइलेबल भएर पार्टनर, यो तिनवटा कुरा मैले रिसर्चमा हेर्दाखेरि देखेँ होइन। यो चिजलाई त हामीले आफैले बनाउन मिल्ने कुरा होइन,
एकदमै मिल्ने कुरा हो नि,
मेन्टेन पनि गर्न सकिन्छ नि।
सकिन्छ। म त त्यही नै भन्छु कि हरेक कपललाई त्यही भन्छु कि यो त्यति ठुलो समस्या नै होइन होइन। इमोसनल डिस्टेन्स भन्ने कुरा त त्यो त आफैले पहल गरेपछि भइ नै हाल्छ भन्छु होइन। अब त्यहाँ जब तेस्रो व्यक्तिको प्रवेश भइसकेको छ, चिटिङ होइन त्यस्तो छ भने त त्यो अलिकति कम्प्लिकेटेड भयो होइन, त्यसलाई चाहिँ अलिकति भिन्दै तरिकाले हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर जहाँसम्म त्यो इमोसनल्ली अनअभाइलेबल होइन, इमोसनल्ली डिस्कनेक्ट भएको अनि एकअर्कासँग चाहिँ नबोल्ने होइन, एकले अर्कोलाई साइलेन्ट ट्रिट गरिराखेको भन्ने जस्ता कुराहरू चाहिँ ठुलो समस्या होइन, त्यो दुईजनाले इनिसिएट गर्यो भने भइहाल्छ जस्तो मलाई चाहिँ फिल हुन्छ। अनि उहाँहरूको भनाइ चाहिँ कस्तो हुन्छ भने ल बोलौँ, कुरा गरौँ होइन, दुईजना बसौँ, केही कम्युनिकेट गरौँ भन्यो कि बोल्यो कि झगडा भइहाल्छ, अनि किन बोल्ने, अनि त्योभन्दा त बरु साइलेन्टै बस्ने भन्ने चाहिँ कुरा धेरैको आएको छ कि।
अब मैले रिलेट गर्ने, बोल्यो कि झगडा पर्छ भनेपछि जो व्यक्ति झगडा गरे जस्तो देखिन्छ नि, सायद उहाँ केही कुराबाट ड्रिभन हुनुहुन्छ कि अघि हामीले भने जस्तो ट्रमा छ कि, प्रब्लम छ कि, प्रेसर छ कि, यो के मेरो पार्टनरलाई मैले बुझ्न नसकेको, मैले सिम्पली यसरी भने ठिक छ मैले भनेको,
त्यही त त्यो धेरै हुनसक्छ कि। त्यही हो, पार्टनरलाई बुझ्न नसकेको नै हो। तर पार्टनरलाई बुझ्नु भन्ने कुरा यति सजिलो पनि छैन हामीले गरे जस्तो होइन, किनभने प्रकृतिले नै मेल र फिमेललाई के अरे फिजिकली मात्रै होइन कि साइकोलोजिकल्ली पनि धेरै नै डिफ्रेन्ट बनाइदिएको छ होइन। त्यही भएर हामीले जसरी सजिलोसँग कुरा गरिराखेका छौँ त्यति सजिलोसँग चाहिँ पार्टनरलाई बुझ्नु पनि त्यति सजिलो छैन होइन।
तर खोइ बुझ्नै पनि नखोजेको भनौँ कि के भनौँ कि, यसलाई चाहिँ मैले देख्दाखेरि धेरै जसो अवस्थामा चाहिँ के भइरहेछ भने त्यही हो कि ब्लेम, के अर्कालाई ब्लेम लगाउने बानी छ कि हामीलाई है।
त्यसले नै बिगारे।
त्यसले नै बिगारे जस्तो देख्छु मैले एकदम धेरै जसो केसेसहरूमा चाहिँ। ब्लेम आफूमा पनि लिनुपर्छ मैले भन्ने छैन कि पार्टनर भइसकेपछि हाम्रो सबै चिजमा 50-50% हुनुपर्छ होइन भनेपछि जे बिग्रेको छ त्यसको रेस्पोन्सिबिलिटी मेरो पनि छ 50% भनेर दुवैले नसोच्ने के।
भनेपछि जड कुरा त यहाँ
त्यहाँ बिग्रिएछ मैले देखाएको चाहिँ।
यो एउटा कारण भयो। अनि अर्को एउटा कारण सोध्न चाहेँ मैले, यसरी एक्लै हुँदा हुँदै हुँदा हुँदै एकदमै चलेको शब्द डिप्रेसन, एङ्जाइटी, त्यहाँ गएर फस्ने हो मान्छे?
एकदम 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 एकदमै धेरै मान्छेहरूलाई अहिले डिप्रेसन, कसैलाई एङ्जाइटी र त्यो दुइटैको मिक्स्ड सिम्टमहरू एकदमै धेरै मान्छेमा छ अहिले।
ओके, कसरी बुझ्ने हामीले एङ्जाइटी र डिप्रेसन? अहिले त जसले पनि मलाई त एङ्जाइटी भइरहेछ, म त डिप्रेस छु भनेको सुनिन्छ, कसरी बुझ्ने?
त्यसलाई चाहिँ अलिक बढी नै जनरलाइज गरियो गर्ने चाहिँ होइन। तर अब एङ्जाइटी मात्रै भन्ने हो भने त एङ्जाइटी भनेको रोग हुँदै होइन होइन। एङ्जाइटी तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। अघि मलाई यहाँ आउँदा आउँदै बाटोमा ढिलो भयो भनेर एङ्जाइटी भइरहेको थियो कि होइन, ओहो कति ढिलो भयो भने जस्तो। अब खासमा एङ्जाइटी भनेको त्यो हो, हामीलाई कुनै चिज चाहिँ ला भनेर आत्तियौँ भने त्यसलाई नै हामी एङ्जाइटी भन्न सक्छौँ। तर एङ्जाइटीलाई चाहिँ मेन्टल इलनेस अथवा केही प्रब्लम इस्यु भनेर कति बेला भनिन्छ भने त्यो एङ्जाइटीलाई चाहिँ हामीले जब जनरलाइज गर्छौँ अनि हरेक चिजदेखि आत्तिन थाल्छौँ अथवा कुनै चिज चाहिँ एउटा हुन्छ नि यति बेरसम्ममा चाहिँ आत्तिने हो, त्यसपछि त बिस्तारै हाम्रो एङ्जाइटी कम हुँदै जानुपर्नेमा त्यो कम भएन होइन, त्यो चाहिँ त्यो हुनुपर्ने भन्दा लामो समयसम्म चाहिँ एङ्जाइटी फिल भइराख्यो अथवा जे कुरा देखेर पनि आत्तिन थाल्यो अथवा चाहिँ त्यो म आत्तिनु पर्ने कुराभन्दा बढी अरू कुराहरूबाट पनि आत्तिन थालेँ भन्ने जस्ता कुराहरू एकदम त्यो एबनर्मल हुँदै गएपछि चाहिँ अनि त्यो एङ्जाइटी चाहिँ रोगको रूपमा हुने हो होइन। अब एङ्जाइटीलाई चाहिँ हामीले नेपालीमा सबैले बुझ्ने भाषामा भन्नुपर्दा मन आत्तिने रोग भन्न सकिन्छ। मन जतिखेर पनि आत्तिराख्ने, यो मन भारी हुन्छ नि हामीलाई कहिलेकाहीँ होइन। अब कहीँ जान ढिलो भएको छ भने अथवा भनौँ न हाम्रो चाहिँ हामी पढ्दाखेरि एक्जाम छ भनेपछि हामी आत्तिन्छौँ एङ्जाइटी भन्ने सबैलाई हुन्छ।
नि। हामी सबैलाई एङ्जाइटी रहेछ।
एङ्जाइटी भनेको त एउटा हाम्रो एउटा इमोसनै हो भनौँ न होइन। हामी आत्तिनु पर्ने कुरामा त हामी आत्तिनु पनि पऱ्यो नि त। ओहो मलाई ढिलो भइसक्यो भन्ने अथवा ओहो मेरो एक्जाम आइसक्यो, मैले पढेकै छैन, प्रिपेयर गरेको छैन होइन। हो यस्तो यस्तो कुराहरूमा त एङ्जाइटी हुनु एकदम स्वाभाविक हो।
अनि डिप्रेसन चाहिँ?
अनि डिप्रेसन भनेको चाहिँ निराशा अथवा के भनौँ यसलाई नेपालीमा भन्दाखेरि चाहिँ एउटा खुसी हराएको रोग भनेर भनिन्छ कि खुसी हुन नसक्ने, पनि खुसी हुन नसक्ने।
केही गर्दा
पहिला उसलाई जुन जुन कुराले खुसी दिन्थ्यो त्यो कुराहरूमा उसले खुसी नै भेटाउँदैन, त्यसपछि खुसी नै हुन सक्दैन क्या कहिले पनि।
त्यो खुसी फिर्ता ल्याउन सकिन्छ?
सकिन्छ, किन नसकिनु, सकिन्छ।
के गर्ने?
त्यसको लागि त पहिला सुरु त आफूले आफूलाई माया गर्नु पर्यो है। डिप्रेसनको सिम्टम हो आफूलाई ब्लेम गर्नु भनेको चाहिँ। जब पहिला त्यो डिप्रेसन हुनुभन्दा अगाडिसम्म सबै चिज अरूलाई ब्लेम गरिरहेको हुन्छ भने अब डिप्रेस्ड भयो भनेपछि चाहिँ होइन यो सबै मैले गर्दा हो भनेर चाहिँ सबै चिजको ब्लेम चाहिँ उसले आफूलाई गर्न थाल्छ कि।
डिप्रेसनकै कुरा गर्दा गर्दै अब मन नभए पनि केही शब्दहरू चाहिँ जोड्न चाहेँ मैले, जस्तो अपराध जस्ता कुराहरू होइन, आत्महत्या जस्तो कुराहरू, यो चिजहरू हामीले सुन्न नचाहेका शब्दहरू, घटनाहरू तर घटिरहेको छन्। अनि आज भोलिको केसमा चाहिँ जब कुनै डरलाग्दो भयानक केही कुरा घट्छ समाजमा, केही समयको त्यो स्टडी पछि, इन्भेस्टिगेसन पछि चाहिँ मेन्टली इल थियो अथवा डिप्रेस थियो, डिप्रेसनको औषधि खाइरहेको थियो, घरमा यस्तो थियो त्यस्तो थियो, त्यस्तो कुराहरू आउँछ कि। भनेको मतलब डिप्रेस हुनु भनेको त यो त एकदम भयानक कुरा हो कि के हो त?
यस्तो डिप्रेसनलाई मैले अघि भने नि एकदम जनरलाइज गर्दैछौँ हामीले होइन। अनि हामी उदास हुनु होइन अनि निराश हुनुलाई पनि हामीले डिप्रेस्ड भएँ म अथवा म डिप्रेसनमा छु भनेर कति सजिलोसँग भन्छौँ। तर डिप्रेसन भनेको खासमा अब यो अलिकति मेडिकल टर्मको रूपमा लिने हो भने होइन, साइकोलोजिकल मेडिकल हामीले यसलाई इलनेसको रूपमा लिने हो भने चाहिँ डिप्रेसन भनेको हामी उदास हुने बित्तिकै, निराश हुने बित्तिकै त्यसलाई डिप्रेसन भन्न मिल्दैन। जति सजिलोसँग हिजो आज सबैले युज गरिरहेछन् होइन, म चाहिँ आज उदास छु, म चाहिँ लो फिल गरिरहेको छु भन्न मिल्यो होइन, तर त्यसलाई चाहिँ मान्छेले म डिप्रेस्ड छु, म चाहिँ डिप्रेसनमा छु नै भन्छन् है। तर डिप्रेसनलाई मैले मेरो बुझाइ अनुसार चाहिँ डिप्रेसन भनेको चाहिँ कस्तो भने एटलिस्ट 15 दिनभन्दा बढीसम्म पनि मान्छे खुसी नै हुन सकेन होइन, अनि उसलाई कहीँ जान पनि मन लागेन, अब अफिस गर्ने मान्छेलाई अफिसको काममा मनै लागेन, उसको फोकसै भएन, कामै गर्न सकेन, अनि अब स्टडी गर्ने मान्छेले स्टडीमा ध्यानै दिन सकेन, पढ्नै सकेन भन्नाले 15 दिनभन्दा बढीसम्म, त्योभन्दा लामो समयसम्म चाहिँ लगातार उसले आफ्नो डेली लाइफलाई चाहिँ स्मुथली लानै सकेका छैन। किनभने उसको चाहिँ ऊ खुसी पनि हुन सकेका छैन, उसले केही काम गर्न पनि सकेका छैन, उसले कुनै चिजमा फोकस पनि गर्न सकेका छैन, ऊ बस एक्लै बस्न चाहन्छ के। अनि प्लस अर्को के भने आफूलाई एकदमै उसले वर्थलेस, हेल्पलेस ठानिरहेको हुन्छ कि अब मेरो लाइफमा केही पनि राम्रो हुनेवाला छैन, सकियो, मलाई कसैले हेल्प पनि गर्न सक्दैन, कसैले केही गर्नै सक्दैन, अब मेरो सकियो, यति नै हो भन्ने जस्तो होपलेसनेस, हेल्पलेसनेस, यस्तो चिज चाहिँ लगातार 2 हप्ताभन्दा बढी भइसकेपछि बल्ल त्यसलाई हामीले चाहिँ डिप्रेसन भनेर भन्ने गर्दछौँ।
अब सकियो, 15 दिनबाट 16 दिन लाग्दाखेरि यदि फरक देखिरहेको छ बिहेभियरमा, तौर तरिकामा भनेदेखि घरको कुनै पनि सदस्यलाई हुनसक्छ नि यो त, होइन? बाँकी वरिपरि भएको व्यक्तिले चाहिँ ध्यान दिनु पर्यो ल है, केही भयो भने। तर फेरि डिप्रेसन भयो भने संसार सकिने होइन होला नि त।
होइन होइन, अहिले त यो त धेरै कमन भइसकेको छ नि त होइन, किन संसार सकिनु? डिप्रेसन भनेको एकदमै सजिलो, एकदमै निको हुन सक्ने मानसिक समस्या हो। यसलाई चाहिँ यसबाट जुझ्न सकिन्छ, यसबाट निको हुन सकिन्छ, बाहिर निस्किन सकिन्छ।
यसको स्टेजेस हुन्छ?
डिप्रेसनको त्यस्तो स्टेजेस भन्दा पनि कस्तो हुन्छ भने हामीले चाहिँ डिप्रेसनलाई अब डायग्नोज भनेर हामीले डक्टरले जस्तो डायग्नोजै तिमीलाई डिप्रेसनै छ भनेर चाहिँ हामी भन्न मिल्दैन है। हामी काउन्सिलर भएर चाहिँ त्यसलाई डायग्नोज गरेर चाहिँ तिमीलाई डिप्रेसन छ भन्ने चाहिँ साइकाट्रिस्टले किनभने क्लिनिकल साइकोलोजिस्टले मात्रै भन्न मिल्छ। हामीलाई चाहिँ अब हामीले त्यही सिम्टमहरूको आधारमा यसलाई चाहिँ डिप्रेसन भएको जस्तो लाग्यो भने पनि हामीले क्लाइन्टलाई कसरी भन्छौँ भने तपाईँको यो सबै गतिविधिहरू, यो सिम्टमहरू, यो सबै चिज हेर्दा चाहिँ तपाईँलाई डिप्रेसन भएको हुनसक्छ, यसरी भन्छौँ हामीले है। तपाईँलाई डिप्रेसन भएको हुनसक्छ किनभने यी सबै सिम्टमहरू डिप्रेसनका हुन्, त्यसैले चाहिँ तपाईँले अब योबाट बाहिर निस्किन कोसिस गर्नुपर्छ भनेर यसरी भन्छौँ होइन। तर डिप्रेसन चाहिँ कुन लेभलको भन्ने हुन्छ कि स्टेज भन्दा पनि डिप्रेसन छ, कसैलाई डिप्रेसन छ तर कुन लेभलको डिप्रेसन छ भनेर चाहिँ हामीले पेपर पेन्सिल टेस्टहरू हुन्छन् कि यस्तै क्वेसनायरहरू हुन्छन्, त्यो क्वेसनमा उसले टिक लगाउँदै जाने, के के भइरहेछ र कुन लेभलको फिल भइरहेछ भन्ने हुन्छ कि।
मलाई के के हुन्छ,
तपाईँलाई सपोज एकदम निराशा फिल भइरहेछ तर कुन लेभलको फिल भइरहेछ होइन, दिनदिनै यस्तो फिल हुन्छ कि दिनमा कतिचोटि फिल हुन्छ कि भन्ने जस्ता त्यस्ता खालका क्वेसनायरहरू हुन्छन्। त्यसमा टिक लगाउँदै लगाउँदै जाँदाखेरि अनि त्यो सबै त्यसलाई चाहिँ मार्किङ गरिन्छ हामीले। अनि त्यो मार्कहरू हेर्दाखेरि कुन लेभलको एङ्जाइटी अथवा कुन लेभलको डिप्रेसन भनेर त्यसरी पत्ता लाग्छ। अनि माइल्ड लेभलको छ भने खासै ठुलो कुरा भएन होइन, केही भइरहेछ उसको लाइफमा जुन चाहिँ अलिकति रङ भइरहेछ तर ऊ त्यहाँबाट निस्किन सक्छ सजिलै भन्ने हुन्छ। माइल्ड पछि मोडरेट लेभलको भनिन्छ, त्यो चाहिँ अब मिडियम भने जस्तो भनौँ न होइन, माइल्ड, मोडरेट अनि त्यसपछि सिभियर, त्योभन्दा पनि बढी उसलाई एकदमै धेरै डिप्रेसन छ भने चाहिँ सिभियर लेभलको डिप्रेसन भनेर बुझिन्छ र त्योभन्दा पनि बढी एक्सट्रिम लेभलको भन्छ। त्यसरी लेभल छुट्याइएको छ, 4वटा लेभल
है। त्यसपछि चाहिँ त्यतिसम्म हुँदा हुँदै हजुरहरूसँग आइपुग्नु पर्यो नि मान्छे होइन?
आइपुग्नु पर्यो, त्यही त।
कसरी आइपुग्ने त, कसरी थाहा पाउने त? जस्तो
त्यो त वरिपरिको परिवार होइन, आफ्नो वरिपरिको मान्छेले नै थाहा पाउनु पर्यो सबैभन्दा त होइन। व्यक्ति आफैले मलाई डिप्रेसन भइरहेछ भन्ने बुझ्यो भने उसले पनि त आफूलाई माया गर्नु पर्यो, म I need help भनेर चाहिँ रियलाइज गर्नु पर्यो होइन। अब अहिले त हाम्रो नेपालमा पनि धेरै नै यस्तो सर्भिसेसहरू छन् प्रशस्तै, त्यसरी रिच गर्नु पर्यो होइन, हेल्प सिक गर्नु पर्यो, कहाँ पाइन्छ हेल्प भनेर चाहिँ रिच आउट गर्नु पर्यो। र उसले आफैले इनिसिएट गर्न सक्दैन भने उसको वरिपरि को छ उसले इनिसिएट गरिदिनु पर्यो होइन, सम्बन्धित ठाउँमा लगेर भेटाउनु पर्यो, साइकाट्रिस्ट भेटाउने हो कि काउन्सिलर भेटाउने हो कि कता हो, एकचोटि भए पनि लगेर चाहिँ त्यो सम्बन्धित ठाउँमा चाहिँ लगिहाल्नु पर्यो पहिला सुरु, पहिलो स्टेप त।
अब हजुरले क्लियर पार्नुभयो कि डिप्रेसन के हो भनेर। डिप्रेस भएकै कारणले कति नराम्रो घटनाहरू घटेको भने मैले अघि भने। के चाहिँ हुन्छ त मान्छेले सुसाइड नै गर्ने अथवा कुनै क्रिमिनल एक्टिभिटीमै इन्भल्भ हुने अनि पछि चाहिँ ला मैले यस्तो गरेछु भन्ने, मलाई थाहा नै छैन भन्ने, के हुन्छ त्यति बेला, के
अब क्रिमिनल एक्टिभिटीको बारेमा चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ क्रिमिनल साइकोलोजी भन्ने छुट्टै हुन्छ, हाँगै छुट्टै हुन्छ। त्यसको त हाम्रो नेपालमा पढाइ पनि हुँदैन। क्रिमिनल साइकोलोजी पढ्ने भने इन्डिया जानुपर्छ।
भइरहेछ,
यति धेरै भइरहेछ, तर क्रिमिनल साइकोलोजी पढ्ने हो भने इन्डिया जानुपर्छ है, हाम्रो यहाँ छैन त्यो पढाइ। त्यही भएर म क्रिमिनल एक्टिभिटीको बारेमा चाहिँ केही पनि भन्न सक्दिनँ होइन। तर सुसाइडको बारेमा चाहिँ एकदमै सुसाइड भन्ने चाहिँ एकदमै धेरै घटिराखेको घटना हो हाम्रो देशमा र सुसाइडमा एकदमै धेरै पर्सेन्टेज चाहिँ डिप्रेसन भएको मान्छेहरूको पनि छ। डिप्रेसन जुन माइल्डमा छ उनीहरूले सुसाइड गरिहाल्ने सम्भावना हुँदैन, मोडरेट भएकोहरूले पनि गरिहाल्ने सम्भावना त्यति धेरै हुँदैन। सिभियर र एक्सट्रिम लेभलमा पुगेकोहरूको चाहिँ सुसाइड गर्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर सिभियर लेभलमा पुगिसकेको छ, मोडरेटबाट माथि गइसकेको छ भने हामीले एज अ साइकोलोजिकल काउन्सिलर चाहिँ तपाईँ साइकेट्रिस्टकोमा गइहाल्नुहोस् भनेर प्रिफर गर्छौँ, उनीहरूलाई रिफर गर्छौँ। अनि साइकेट्रिस्टकोमा गएर उहाँहरूले औषधि खाइहाल्नु पऱ्यो। त्यसपछि चाहिँ एक्सट्रिम लेभल अथवा सिभियर लेभल पुगिसकेको छ भने चाहिँ खालि उहाँहरूले आफूले मलाई सम्हाल्छु मात्रै भनेर पनि नसक्ने अवस्था भइसकेको हुन्छ, औषधि खानै पर्ने हुन्छ।
ए, अनि हजुरले भन्नुभयो नि त्यो सिभियर कन्डिसनमा पुगेपछि चाहिँ सुसाइडल योहरू हुन्छ भनेर, के हुन्छ होला त्यति बेला? अब संसार सकियो।
त्यही भने अघि मैले सिम्टम भने नि, होपलेस, पुरै होपलेस होइन, अब मेरो लाइफमा केही पनि राम्रो हुनेवाला छैन, मेरो लाइफ अब यत्तिकै सक्यो होइन, कुनै न कुनै कुराले उसलाई निराशा भइरहेछ नि त। भनेपछि त्यसपछि उसले आशा काहीँ पनि देखाएको छैन कि अब मेरो लाइफमा केही पनि राम्रो हुँदैन, अब मेरो लाइफै सक्यो, होपलेस, हेल्पलेस होइन, मलाई कसैले पनि अब हेल्प पनि गर्न सक्दैन, कसैले मेरो लागि केही गर्न सक्दैन, अनि मेरो लाइफमा जे नराम्रो भइरहेछ म त्यसकै लायक थिएँ कि फेरि आफूलाई सेल्फ ब्लेम के एकदमै धेरै, म त्यसकै लायक थिएँ, म यस्तै नराम्रो भएकै कारणले मसँग यस्तो सब म माथि यो किन भइरहेछ त भन्दा म यसकै लायक छु होइन, म चाहिँ एकदम खतम छु, म यो संसारमा बाँचेर केही कामै छैन,
भएपछि त्यस्तोसम्म सोचिएर
त्यही हो, त्यही सोच आउँछ कि एकदम धेरै जति सिभियर हुँदै जान्छ म बाँचेर केही काम छैन यो संसारमा।
ओके, त्यो भनेपछि त्यहाँसम्म यो सुसाइडसम्म पुग्छ मान्छे।
हजुर।
अब के कारणले क्या, मलाई चाहिँ त्यो जान्न मन लाग्छ, जस्तो के के कारणहरू छन्, के के कजेसहरू छन् त्यो पछाडि मान्छे डिप्रेस हुने? हजुरले कति केस डिल गर्नु भएको छ?
हजुर हजुर
हजुर, एकदमै सम्झिनु पऱ्यो भने एकदमै धेरै मान्छेमा देखिने कमन कजेसहरू के के हो, केले गरेर?
अब यहाँनिर सुइसाइडको तपाईँले कुरा गरिसक्नु भएपछि एउटा कुरा चाहिँ जोड्नै पर्छ त्यहाँ।
डिप्रेसनको कुरा गरौँ,
म धेरै जसो मान्छेहरूको सोच चाहिँ मान्छेले सुइसाइड गर्नुको पछाडि डिप्रेसन मात्रै सोचिरहेको हुन्छन्, तर डिप्रेसनभन्दा बढी पर्सेन्टेज चाहिँ अरू मेन्टल इलनेसको हुन्छ सुइसाइडको पछाडि।
ओके,
त्यो कुरा चाहिँ धेरै मान्छेले बुझ्नु जरुरी छ। जस्तो यो सुइसाइडको पछाडि हुन सक्ने अरू मेन्टल इलनेस भनेको एउटा बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्ने छ, अर्को बाइपोलार, यो पर्सनालिटीमा हुने डिसअर्डरहरूले गर्दा पनि सुइसाइडको चाहिँ धेरै चान्सेसहरू हुन्छ कि।
जस्तो के पर्यो
भन्नाले बाइपोलार भनेको त्यो एकदमै त्यो एउटा भनौँ न मेन्टल इलनेस नै हो कि, जस्तो उसलाई थाहा नै हुँदैन कि मैले के गरिरहेको छु भन्ने कुरा। त्यस्तो हिसाबले बाइपोलार भएको मान्छे चाहिँ कस्तो हुन्छ भने कहिले एकदमै धेरै खुसी हुने कि, यति धेरै एक्साइटेड हुने, यति धेरै खुसी हुने कि त्यसलाई एउटा मेनिया नै भन्न सकिन्छ कि, मेनियाको फेज के, के गरौँ कसो गरौँ यस्तो खुसी कि त्यो अब एकदम असामान्य खुसी भनौँ न, त्यस्तो खालको खुसी हुने। अनि त्यसपछि एकैचोटि त्यो सर्टेन टाइम उसको मेनियाको टाइम सकिएपछि एकैचोटि ऊ डिप्रेस्ड हुने के, पुरै निराश भएर त्यसपछि चाहिँ काहीँ नजाने केही नगर्ने, ल मेरो लाइफ सक्यो केही छैन भनेर एकदम फेरि होपलेस भइहाल्ने। एकदमै त्यो क्या दुईतिर के बाइपोलार भन्नुको मतलब एक्सट्रिम के दुईतिरै, खुसी भयो भने एक्सट्रिम खुसी हुने मेनियाको स्टेजमा पुग्ने र डिप्रेस भएपछि पुरै डिप्रेस्ड हुने, त्यस्तो खालको डिसअर्डर छ त्यो। त्यो चाहिँ रोगै भयो होइन, मानसिक रोग भयो। त्यस्तै गरी अर्को बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भनेको पनि त्यो हेर्दा सामान्य लाग्छ, त्यो मान्छेहरू हेर्दाखेरि त्यो मान्छेलाई त्यस्तो छ भन्ने नै थाहा नै हुँदैन, डायग्नोजै गर्न धेरै गाह्रो छ क्या त्यो चाहिँ।
को मान्छे चाहिँ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भएको छ भन्ने कुरा थाहा नै हुँदैन। थाहा नै नभइकन त्यो मान्छेले भोलि सुइसाइड गरिसकेपछि अनि यसले किन सुइसाइड गर्यो त, यसको त त्यस्तो डिप्रेसन जस्तो पनि थिएन अवस्था भनेर सबै कुरा खोताल्दै जाँदा उसको पर्सनालिटी कस्तो थियो, बानी व्यवहार कस्तो थियो भनेर खोताल्दै जाँदा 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 अनि ए ऊ त बोर्डरलाइन पर्सनालिटी जस्तो भएको मान्छे रहेछ भनेर पनि पत्ता लाग्ने अवस्थाहरू छन् कि।
ओके। यो चाहिँ अब फिजिकल्ली नै लिएर आएको चिजहरू भयो होइन? सोसाइटल र
फिजिकल्ली लिएर आएको मात्रै पनि हुँदैन रहेछ। तपाईँले भन्नुभयो नि जुन कस्तो वातावरणमा हुर्कियो भन्ने कुराले पनि धेरै असर पार्छ।
ओके। अब केसेसहरूको आजभोलिको यो एकदम हट केसेसहरूको कुरा गरौँ न, कस्तो के कारणले हुन्छ, सुन्दा पनि ओहो यस्तो पनि हुन्छ र भने जस्तो लाग्ने के छ हजुरहरूले डिल गर्नुभएको डिप्रेसनको केसेसहरू?
भन्नाले डिप्रेसनको केस भन्दाखेरि चाहिँ अब डिप्रेसनको केस पनि विभिन्न थरीको आउँछन् हेर्नु होइन, अनि उमेर अनुसारको छ कि।
ओके।
जस्तो अलिकति उमेर परिपक्व भइसकेको, म्याच्योर भइसकेको मान्छेको डिप्रेसनको चाहिँ धेरै जस्तो केसेसहरूमा मेराइटल नै उहरू हुन्छन् कि, जस्तो आफ्नो हस्बेन्डबाट अथवा वाइफबाट अति नै धेरै आफूलाई चाहिँ मेन्टल टर्चर होइन, मेन्टल टर्चर। अब त्यो टर्चर दिने मान्छेलाई चाहिँ मैले टर्चर दिइरहेको छु भन्ने पनि थाहा हुँदैन सायद, तर उसले त्यो भित्रभित्र के अरे दबाएर गुम्स्याएर राख्दा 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 एकदमै धेरै अब चाहिँ त्यो सहनै नसक्ने अवस्थामा पुगेर चाहिँ पुरै डिप्रेस्ड भएको केसेसहरू धेरै हुन्छ म्याच्योर्ड भएकोमा चाहिँ।
ओके।
र अहिलेको नयाँ जेनेरेसनमा चाहिँ मैले देखेको सानो सानो कुरामा पनि एकदम धेरै डिप्रेस्ड भइदिने, जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा भयो, उसले मलाई चिट गर्यो अथवा उसले चाहिँ ब्रेकअप गर्यो भन्ने कुराले पनि पुरै डिप्रेस्ड भइदिने। अनि प्यारेन्ट्सको कुराले पनि होइन, प्यारेन्ट्सले चाहिँ अलि मलाई चाहिँ गाली गर्यो अथवा भनौँ न, प्यारेन्ट्सहरूलाई पनि त सबैलाई जेन्टल प्यारेन्टिङ कसरी गर्नुपर्छ अथवा बच्चालाई कसरी प्यारेन्टिङ गर्नुपर्छ थाहा छैन नि त।
छैन।
जसरी बच्चा हुर्किँदै जान्छ त्यसै गरी प्यारेन्ट्स पनि हुर्किँदै जाने हो नि त होइन। उनीहरू पनि पहिलोचोटि प्यारेन्ट्स बन्या हुन्छन्, कसरी गर्ने सबैजनालाई थाहा हुँदैन कसरी व्यवहार गर्ने भन्ने कुरा। त्यही भएर अब आफ्नो प्यारेन्ट्सबाट आफूले सोचे जस्तो व्यवहार पाएन भने पनि डिप्रेस्ड भइदिने होइन। अनि अब त्यो व्यक्ति पछि फरक छ कि फेरि होइन। डिप्रेसन भन्ने कुरा कस्तो भने कुनै व्यक्ति कति ठुलो पीडाबाट गुज्रेर पनि डिप्रेस्ड भएको हुँदैन, कुनै व्यक्तिलाई यति सानो कुराले पनि ऊ पुरै डिप्रेस्ड होइन। त्यो त उसको त्यो सहने क्षमता होइन, रेजिलियन्सहरू कसको कति छ भन्ने कुराले पनि त फरक पार्छ नि त।
कम।
अनि उसलाई कसरी हुर्काइयो भन्ने कुराले पनि फरक पार्छ। त्यो कुरा गर्ने हो भने मैले देखेको चाहिँ अहिलेको नयाँ जेनेरेसनलाई हामीले यसरी हुर्काउँदैछौँ कि उनीहरूसँग आफ्नो इमोसनलाई म्यानेज गर्ने त्यो क्षमता नै छैन कि, उनीहरूको दोष छैन त्यसमा,
एकदमै इमोसनल्ली डिपेन्डेन्ट जेनेरेसन है हामीले बनाइराखेको जेनेरेसन।
एकदम एकदम हामीले हाम्रो गल्ती छ कि प्यारेन्ट्सकै गल्ती छ, समाजकै गल्ती छ। हामीले भन्ने बेलामा ए आजकलको बच्चाहरू यस्ता उस्ता भन्छौँ कति सजिलोसँग, तर उनीहरूको दोषै छैन कि त्यसमा।
त्यही त।
उनीहरूले आफै म यस्तो हुन्छु भनेर भएका होइनन् नि त। उनीहरूलाई हामीले सानैदेखि इमोसन म्यानेज गर्न, सबै चिज आफ्नो कसरी ह्यान्डल गर्ने भन्ने चिज नै सिकाएर हुर्काएकै छैनौँ होइन।
भोलि गएर कस्तो डरलाग्दो सिन आउँछ है।
कस्तो डर लाग्छ मलाई यो कुराहरू कल्पना गर्दा पनि, कस्तो हुने होला अब यो नयाँ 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 जेनेरेसनको लाइफ कस्तो हुने होला, उनीहरूले कसरी आफ्नो लाइफलाई ह्यान्डल गर्छन् होला भन्ने सोच्दाखेरि एकदम चिन्ता लाग्छ कि। इमोसन ह्यान्डल गर्न भनेको त फिटिक्कै जानेकै छैन कि नयाँ पुस्ताले।
छैन छैन, एकदमै प्याम्पर्ड अनि भन्नाले एकदमै मायाले पुलकित होइन। अनि हामीले आत्मरक्षा चाहिँ सिकाएनौँ, रक्षा मात्रै गरिरहेछौँ क्या है।
हो हो,
हाम्रो नै कमजोरी हो नि यो त।
हाम्रो गल्ती हो कि त्यो, एकदमै गल्ती।
हो,
हामीले उनीहरूलाई यस्तो त्यो प्रोटेक्ट गरेर राख्यौँ नि, हामीले सोचिरहेछौँ यस्तो गरेर राखेर चाहिँ हामीले उनीहरूको लागि राम्रो गरिरहेछौँ भनेर सोचिरहेछौँ, कति नराम्रो गरिरहेछौँ हेर्नु त।
सिल्डभित्र। अह अह
उसलाई त्यो हाम्रो सिल्डबाट अब भोलि त निस्किन्छ नि, निस्केपछि के गर्ने नै थाहा छैन बिचरा, ऊ कहाँ गएर लड्ने अनि के के हुने, त्यसपछि ऊ कति भत्ताभङ्ग हुन्छ, कति छिया छिया हुन्छ, उसलाई कति चोट लाग्छ, कति घाइते हुन्छ भन्ने कुरा हामीले सोचेकै छैनौँ कि।
अह अह
यसरी हुर्काउनु भनेको त्यो राम्रो भएर हामीले त राम्रो गरिरहेको छु भन्ने सोचिरहेछौँ। मलाई चाहिँ त्यो चिन्ता लाग्छ अबको नयाँ जेनेरेसनमा चाहिँ।
कस्तो राम्रो कुरा। यो विषयमा त हामीले अर्को कुनै दिन धेरै लामो समय लिएर कुरा गर्नुपर्छ होला।
त्यही त, यो कुरा चाहिँ एकदमै हामी एज अ प्यारेन्ट्स चाहिँ एकदमै सोच्नुपर्ने र ध्यान दिनुपर्ने कुरा भइसक्यो क्या।
रियल स्टोरी टाइममै छौँ हामी। कस्तो संवेदनशील संवाद हुँदैछ, हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अघि एउटा वर्ड हजुरले युज गर्नुभयो, बोर्डर लाइन पर्सनालिटीको कुरा। मलाई त्यो कुरा ठ्याक्क सम्झिहाल्यो, सोध्न मन लाग्यो। हजुरले भन्नुभयो जस्तो कोही व्यक्ति, धेरैजना बाहिर हेर्दा कस्तो वा भन्ने इमेज हुन्छ नि त सोसाइटीमा, सबै कुरा मिलेको छ, सोसाइटल त्यो प्याटर्नभित्र फिट, राम्रो जागिर होइन, राम्रो परिवार, राम्रो पर्सनालिटी, राम्रो सम्बन्ध, आचरण पनि एकदमै राम्रो, सबैसँग राम्रो व्यवहार, तर भोलि चाहिँ ओहो ल सुसाइड गर्यो रे नि भनेर हामी कसरी भन्छौँ नि। अब चाहिँ थाहा पाउनु पर्यो, बाहिर चट्ट राम्रो देखेको मान्छेको भित्र मन मस्तिष्क राम्रो नभएको पनि हुनसक्छ।
एकदमै हुनसक्छ।
अब अघि नै भने जस्तो त्यो अर्को बिहेभियर, एकदम अड बिहेभियर 15 दिनसम्म देखायो भने पो थाहा हुने भयो त। यो पर्सनालिटीलाई त के भएको छ भन्ने थाहा कसरी चाहिँ त्यस्तो व्यक्ति पनि बाँचिरहने समाजमा?
पाउन गाह्रो छ।
किनभने जस्तोसुकै पर्सनालिटी भए पनि मेरो परिवारको सदस्य मलाई सधैँ प्रिय, मेरो नजिकको व्यक्ति मलाई सधैँ प्रिय, सधैँ मैसँग रहिरहोस् जस्तो लाग्छ। के गर्ने त अब, कसरी थाहा पाउने, सजग हुन के गर्न सकिन्छ?
अब भनिहालेँ नि मैले, साइकोलोजीमा हुने यो इस्युजहरू अनि मेन्टल इलनेसहरूको चाहिँ सबैको कारण यही कारणले हुन्छ भनेर पत्ता लागेको छैन होइन। तर पनि धेरै जसो मेन्टल प्रब्लमहरू भनौँ, इस्युजहरूको चाहिँ कारण भनेकै उसले सानोमा भोगेका कुराहरूबाट नै आएको जस्तो लाग्ने कि उनीहरूको उसको रियरिङ कसरी भइरहेछ होइन, उसको फ्यामिलीको इन्भाइरोमेन्ट कस्तो थियो भन्ने कुराहरूबाट पनि धेरै कुरा आउने भएकोले गर्दा हामीले जे गर्न सक्छौँ त्यति गर्ने त हो नि।
त्यहाँनिर म ठ्याक्कै आइपुगेँ होइन। अब यो मैले के भोगेँ भन्ने कुरा मैले कसैलाई नभने पनि मैले मेरो पार्टनरलाई चाहिँ भन्न सक्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ हो। पार्टनरलाई नै थाहा हुनु पर्यो नि त। मैले जीवन पुरै बिताउने व्यक्तिलाई म के थिएँ, कसरी आएँ, के भएँ, र यो हक उहाँमा पनि होइन, पुरुष महिला दुवैमा। तर हाम्रो समाजमा त अघि नै हामीले कुरा गऱ्यौँ नि, कस्तो प्याटर्नबाट आउनुपर्छ, महिला हुँदा के हुनुपर्छ, पुरुष हुँदा के हुनुपर्छ। इन्डिरेक्टली अब यो समाजलाई दोष दिने त समाजले नै यस्तो बनाएको हो। मौन रहनु, चुप रहनु महिलाको लागि ठुलो गहना, सहनशीलता त ठुलो गहना, एकदमै निडर र आत्मबल एकदमै दह्रो बनाएर चाहे दुनियाँ उलटपुलट होस् तिमी चाहिँ एकदमै रुख जसरी उभिनुपर्छ भनेर पुरुषलाई बनाइएको एउटा आचरण, दिएको आचरण। यो चिजले गर्दा त पीडित त दुवैजना हुने रहेछन् नि त। कसरी तोड्ने यसलाई अब? पुरुषले, महिलाले पनि पुरुषले पनि मेरो जीवनसाथीलाई म खुलेर सबै कुरा भन्न सक्छु भन्ने कसरी बनाउने, के गर्ने त?
अब गर्ने के भन्दा पनि मलाई चाहिँ के लाग्छ भने तपाईँले ठ्याक्कै जस्तो सिनारियो भन्नुभयो, एक्ज्याक्ट त्यस्तो सिनारियो चाहिँ नयाँ जेनेरेसनमा चाहिँ छैन जस्तो लाग्छ मलाई। नयाँ जेनेरेसनहरू चाहिँ अलिकति बढी एक्सप्रेसिभ छन् जस्तो लाग्छ, बोइजहरू पनि होइन। उनीहरू चाहिँ एकदम म बोय हुँ भनेपछि आफ्नो केटीको अगाडि केही पनि मेरो एक्सप्रेसै नगर्ने त्यस्ता खालका चाहिँ नयाँ जेनेरेसनमा चाहिँ कमै छन् जस्तो लाग्छ। अलिकति अगाडिको जेनेरेसनसम्म चाहिँ एकदम केटा मान्छे रुनु हुँदैन, केही बोल्नु हुँदैन, मैले नै सबै गर्नुपर्छ भन्ने थियो। अब नयाँ जेनेरेसनमा चाहिँ त्यो अलिक कम भएको हो कि जस्तो लाग्छ। त्यो एउटा चाहिँ प्लस पोइन्ट भन्छु म अहिले है। किनभने जस्तो पार्टनरहरू कतै खान गयो भने पनि त्यसलाई सेयर गर्ने अथवा केटीले तिर्दा पनि हुने होइन भन्ने कुराहरू पनि अहिले चाहिँ जे होस् पहिलाभन्दा चाहिँ आइरहेछन्। अझै पनि छ केटा मान्छे रुनु हुँदैन भन्ने कुरा त अझै पनि आइरहेछ, तर पनि पहिलाभन्दा चाहिँ म अलिकति यो कुरामा चाहिँ अलिकति आश लाग्दो स्थिति देख्छु होइन। केटाहरूले पनि धेरै कुरा एक्सप्रेस गर्छन् जस्तो लाग्छ होइन, तर छन चाहिँ छ अझै पनि केटा मान्छेले चाहिँ आफूलाई कमजोर देखाउनु हुँदैन, अलिकति मास्कुलिन हुनुपर्छ भन्ने चाहिँ छ के। किनभने छोराहरू अलिकति 14-15 वर्ष पुग्ने बित्तिकै जिम जानै पर्छ भन्ने, उनीहरूलाई यो मसल बनाउनै पर्छ भन्ने अलिकति त्यो सिफ्ट भएर अलिकति उतातिर चाहिँ गएको होला होइन। तर छन चाहिँ छ होइन, म चाहिँ मास्कुलिन हो, म चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ, मैले उसलाई प्रोटेक्ट गर्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने अझै पनि छ। अब यसलाई तोड्ने भनेर कुनै झट्टै कुनै फर्मुलाले तोड्ने होइन कि जसरी भइरहेछ त्यसरी नै, तर सिकाउने बेलामा अब बाबाहरूले पनि सिकाउनु पर्यो कि छोराहरूलाई होइन, आफूलाई कति गाह्रो भएको थियो त्यो कुरा सम्झेर चाहिँ मैले जस्ताको तस्तै यो ट्रमा चाहिँ ह्यान्डओभर गर्नु हुँदैन, मलाई गाह्रो भएको जस्तो चाहिँ मेरो छोरालाई नहोस् भन्ने सोचेर त्यस्तै अनुसारले सिकाउनु पर्यो नि त, होइन? अनि आफ्नो छोराले प्रायः जसो छोराले आफ्नो बुवालाई र छोरीले आफ्नो मम्मीलाई नै रोल मोडेल देख्ने हो नि त, होइन? अरू कुराहरू बानी व्यवहारहरू के के कुराहरू चाहिँ आउन सक्छन् जिनबाट पनि, बुवाको पनि आउन सक्ला, आमाको पनि आउन सक्ला, तर रोल मोडेलको रूपमा हेर्ने त अब केटाले केटीलाई, केटीले केटीलाई, केटालाई भन्दा पनि केटाले केटालाई नै हेर्ने हो, छोरीले आमालाई, छोराले बाबालाई हेर्ने भएकोले गर्दा प्यारेन्ट्सले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ म चाहिँ एकदमै सिसिटिभीको निगरानीमा छु भने जस्तो सोच्नु पऱ्यो कि मेरो बच्चाहरूले 24 घन्टा मलाई हेरेर त्यो कुरा आफूभित्र ग्रहण गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ। हामीलाई के लाग्छ भने तिमी यो गर त्यो नगर है भनेर हामीले सिकाएको चिज मात्रै उनीहरूले सिक्छन् भनेर सोच्छौँ नि त। हामीले सिकाएको चिज उनीहरूले सिक्दै सिक्दैनन्, हामीलाई हेर्ने हो उनीहरूले, अनि त्यो अटोमेटिकल्ली यहाँभित्र ग्रहण गर्ने हो।
नसिकाएको
हामीले जे गरिरहेको छौँ त्यो यहाँ गर्ने हो कि हामीले गर नगर भन्ने चिज गर्ने होइन। उनीहरूले यो सुनेर गर्ने होइन कि आँखाले जे देख्यो त्यो गर्ने हो नि त भन्ने कुरा चाहिँ हामीले सधैँ याद राख्नुपर्छ एज अ प्यारेन्ट। प्यारेन्टको रूपमा हाम्रो ड्युटी चाहिँ खासमा त्यो हो। अब हामीले के सोचिरहेछौँ, प्यारेन्ट्स भएपछि उनीहरूलाई राम्रो खाना दिनुपर्छ, राम्रो लाउन दिनुपर्छ, सबै चिजबाट सुरक्षा गरेर यसरी राख्नुपर्छ भन्ने सोच्यौँ, त्यो चाहिँ गलत हो।
गलत। अब अलिकति यो थेरापीतिर जाऊँ होइन, जस्तो अघि हजुरले भन्नुभयो नि महिला र पुरुष दुवै पक्षबाट आउनुहुन्छ हजुरलाई
आउनुहुन्छ अहिले त।
त्यो आउँदाखेरि पनि दुवैजनाले नै मिलेर क्या हामीमा समस्या भयो अथवा हाम्रो सम्बन्ध नटिक्ला जस्तो भयो, हामी एकअर्कालाई मन पराइरहेको छैनौँ, माया दिन सकिरहेको छैनौँ, बुझ्न सकिरहेको छैनौँ, जाउँ भनेर आउने केसेस कति, मलाई केही समस्या छैन, जे छ तिमीलाई छ जाऊ भन्ने केसेस कति, कस्तो छ?
दोस्रो केस नै धेरै हुन्छ होइन। हामी दुवैमा समस्या हुनसक्छ, दुवै मिलेर यसलाई समाधान गर्नुपर्छ, ल जाउँ दुवैजना थेरापीमा जाउँ भन्ने एकदम थोरै छ, हुँदै नभएको चाहिँ होइन, त्यस्तो पनि छन्, थोरै केसेसहरू छन् त्यस्तो।
एकजना मात्रै आउँदा सम्भव छ त सबै कुरा?
असम्भव त छैन।
कस्तो राम्रो कुरा।
असम्भव चाहिँ छैन, तर दुवैजना आए जति सजिलो चाहिँ हुँदैन, तर असम्भव चाहिँ छैन। एटलिस्ट एकजनाले भए पनि इनिसिएट गर्नुहोस् भन्छु कि मैले, त्यही भएर।
यो केसमा चाहिँ अब मलाई के फिल भयो भने जो पीडित, जसले आफूले आफूलाई पीडित महसुस गरिरहनु भएको छ उहाँ नै आउनुहुन्छ
इनिसिएट गर्ने हो।
अब म पीडित मैले महसुस गरेँ, हजुर जस्तो व्यक्तिकोमा आएँ, मैले सबै सेसनहरू लिएँ, मैले सिकेँ गरेँ, मैले सबै अप्लाई गरेँ, ममा चेन्जेस त आयो, तर मसँग के मेरो पार्टनरमा चेन्जेस आउँछ भन्ने त कुनै ग्यारेन्टी भएन।
मलाई चाहिँ ग्यारेन्टी जस्तै लाग्छ है।
ए ओके, कस्तो
अलमोस्ट ग्यारेन्टी जस्तो।
सुनौ न।
अलमोस्ट ग्यारेन्टी जस्तो हुन्छ कि त्यो चाहिँ। त्यो चाहिँ तपाईँ पुरै चेन्ज हुनुभयो भने तपाईँको पार्टनर अटोमेटिकल्ली चेन्ज हुन्छ। यति पर्सेन्ट भनेर चाहिँ भन्न सक्दिनँ, तर एउटा रेसियोमा तपाईँ कति चेन्ज हुनुभयो त्यसको रेसियोमा तपाईँको पार्टनरमा अटोमेटिकल्ली चेन्ज आउँछ।
कस्तो राम्रो कुरा। कुनै केस छ सुनाउन हामी?
धेरै छ त्यस्तो केसेस, धेरै छ। अब जस्तो रिसेन्टली मेरो एकजना क्लाइन्ट त्यस्तै एकदमै गाह्रो भयो भनेरै आउनुभयो। उहाँको चाहिँ त्यही हस्बेन्ड वाइफकै प्रब्लम हो।
के थियो खासमा केस?
अनि उहाँको चाहिँ अब छोराछोरीहरू पनि करिब करिब हुर्किन थालिसक्या। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हस्बेन्ड अलिकति चिट भन्नाले चिट भन्ने कि के भन्ने, अब केटीहरू भनेपछि मन थाम्न नसक्ने भन्ने खालको भनौँ न, चिटै भयो नि त उहाँको लागि त चिट भयो, हस्बेन्डको लागि चाहिँ त्यो ठुलो कुरा भएन अरे होइन। तिमीलाई मैले सबै चिज प्रोभाइड गराइदिएकै छु, सबै चिज, तिमीलाई के कुराको कमी छ र भन्ने जस्तो त्यस्तो खालको, मलाई म कसरी सहने यस्तो कुरा।
केटी मान्छेलाई सबभन्दा ठुलो ट्रमा नै त्यही हो।
मेरो लागि त धेरै ठुलो कुरा हो होइन, उसको लागि चाहिँ त्यो त्यस्तो केही होइन, त्यस्तो केही छैन, साथी मात्रै हो भने जस्तो होइन। अनि मलाई त त्यो सहन धेरै गाह्रो छ होइन, मलाई त 24 घन्टा मेरो मनमा त्यही कुरा खेलिरहन्छ भनेर चाहिँ त्यसरी एकदमै गाह्रो भयो भनेर चाहिँ आउनुभएको थियो। अनि त्यसपछि अब हस्बेन्ड काउन्सिलिङमा नआएपछि त हस्बेन्डलाई कसरी उ गर्ने भनेपछि तपाईँ आफू चेन्ज हुनुहोस् भनेर चाहिँ उहाँले आफूमा वर्क गर्दै जानुभयो। आफूमा वर्क गर्दै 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 जानुभयो। अनि आफू चेन्ज हुँदै हुँदै जाँदाखेरि उहाँले आफै भन्नुभयो कि मैले यस्तो सोचेकै थिइनँ, उहाँ कसरी चेन्ज हुनुभयो भनेर मलाई अचम्म लाग्छ भन्नुभयो कि उहाँले।
ओके,
म चेन्ज हुने बित्तिकै उहाँको सबै बिहेभियर चेन्ज भयो भनेर उहाँले त्यसो भन्नुहुन्छ कि।
भनेपछि समस्या हरेकचोटि पीडितले चाहिँ अरूलाई दोष दिएर आउँछ, तर समस्या ममै भएर म पीडित भएको पनि
हुनसक्छ, धेरै धेरै हदसम्म चाहिँ।
कस्तो राम्रो कुरा। यो कपल थेरापी गर्न पाए एकदमै राम्रो, नभए पनि
एकजनाले इनिसिएट गर्दा पनि धेरै नै फरक पर्छ।
कस्तो सुन्दर कुरा। हजुरहरू जस्तो व्यक्ति त हाम्रो समाजमा धेरैभन्दा धेरै चाहियो।
छन्।
छन्। दुःखका साथ पनि भनिरहेको छु, फेरि त्यो स्थिति नै नआओस् न,
नआओस् भन्ने नै सबभन्दा ठुलो
कुरा नै नआओस्, दुख्ने कुरा नै नआओस् सकेसम्म, होइन? अब अर्को एउटा कुरा सोध्न चाहेँ, स्वस्थ सम्बन्ध राख्नको लागि चाहिँ के गर्नुपर्छ खासमा हामीले?
अब स्वस्थ सम्बन्ध राख्ने भन्ने कुरा त्यति सजिलो छैन। केलाई भन्ने स्वस्थ सम्बन्ध भन्ने पनि आउँछ, होइन? अब अलिकति पनि झगडै नहुनेलाई स्वस्थ सम्बन्ध भन्ने कि कतिसम्मको झगडा हुनेलाई स्वस्थ सम्बन्ध भन्ने हो, कुन कुरालाई स्वस्थ सम्बन्ध मान्ने भन्ने चाहिँ फेरि व्यक्ति पछिको फरक हुन सक्छ।
तर एउटा सामाजिक दायरा अथवा भनौँ न मनोभावका दायरा त होला नि, यतिसम्म चाहिँ ठिक छ, योभन्दा उता गयो भने चाहिँ भन्ने त होला नि केही।
त्यही त, त्यो आफ्नो आफ्नै बुझाइ हुन्छ भन्छु म चाहिँ। अब मेरो बुझाइमा चाहिँ कस्तो भने जीवनमा उतार चढावहरू आउँछन्, आफूले नसोचेका कुराहरू आउँछन्, के के आउँछन्, जे पनि आउँछ, तर पनि उसले मलाई चिट गर्दैन, म उसलाई चिट गर्दिनँ। हामी चाहिँ जस्तो सुकै परिस्थिति आए पनि हामी चाहिँ छुट्टिने चाहिँ छैनौँ भन्ने जस्तो दुईजनामा भाव छ भने त्यहाँ जति झगडा भए पनि, हानाहानै भए पनि त्यो फरक पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? स्वस्थ सम्बन्ध भनेको चाहिँ एक अर्कासँग म कुनै हालतमा यसलाई छोडेर जान्न भन्ने खालको हुनुपर्छ जस्तो लाग्छ कि। मनभित्र त्यति विश्वास हुनु पर्यो नि।
जोडिहालेँ, हजुरले भन्नुभयो नि ठ्याक्कै, मलाई यो के कुरा जोड्न भन्दा भर्बल अब्युजको कुरा, डोमेस्टिक भाइलेन्सको कुरा एकदमै आउँछ नि त, होइन? कति दुःखको साथ भन्नुपर्छ, कति फेक केसेसहरू पनि आएको छन् आजभोलि त, अब सोसियल मिडियाले देखाइराखेका हुन्छ, होइन? कतिचोटिसम्म झगडा पर्दाखेरि शान्त रहने, कतिचोटिसम्म गाली गलोज ममाथि भइराख्दाखेरि मैले त्यसलाई नजरअन्दाज गर्ने, र कतिचोटिसम्म उसले जे गरे पनि म उसलाई छोड्दिनँ, म माया गर्छु, मेरो मायाले जित्छु उसलाई भनेर बसिराख्ने।
अब यति चोटि भन्नुभन्दा पनि आफूलाई भित्रसम्म एकदमै धेरै चोट पर्ने गरी त्यो हुने स्थितिसम्म जानै नदिने भन्छु कि म चाहिँ। त्यो हुन नदिनको लागि चाहिँ अब सपोज झगडा भयो दुईजनाको, होइन? झगडा हुँदाखेरि दुवैजना चाहिँ एङ्गरको बेलामा कन्ट्रोल हुँदैन, होइन? हाम्रो मुखमा कन्ट्रोल हुँदैन, हाम्रो बिहेभियरमा, सबै चिजमा, हाम्रो माइन्डमै कन्ट्रोल भइरहेको हुँदैन। रिसको झोकमा एकले अर्कालाई सपोज के के भन्यो अरे, होइन? एकजनाले मात्रै एकहोरो भनिरहेछ, एकजना सुनिरहेछ भने त त्यो त धेरै पीडा भयो नि त। दुवैजनाले एकले अर्कोलाई भनिरहेछ, होइन, त यस्तो त उस्तो भनिरहेछ भने त्यहाँ धेरै पीडा हुँदैन, किनभने दुवैजनाको आवेग त्यो रिसको झोकमा भएको कुरा, त्यो रिसको आवेग सकिँदाखेरि चाहिँ त्यसको ट्रमा यहाँभित्र हामीलाई बाँकी रहेन, होइन? उसले पनि रिस उठ्दाखेरि मलाई भन्यो, मैले पनि भनिदिएँ ल जा त भन्ने खालको भयो, र शान्त भइसक्दाखेरि फेरि सबै चिज एज it is नै भयो भनौँ न, भनेदेखि त्यो ठुलो कुरा भएन कि।
एकतर्फी भयो भने चाहिँ,
एकतर्फी भयो भने चाहिँ त्यो धेरै गाह्रो हुन्छ नि त।
भयो र भइरह्यो
भने चाहिँ त्यो गाह्रो भयो। अनि जहाँनिर मलाई गाह्रो हुन थाल्यो अब है, यो चाहिँ मलाई एकदमै चित्त दुख्ने कुरा भयो, एकदमै गाह्रो भयो, यो कन्टिन्यू भइराख्यो भने चाहिँ म सक्दिनँ भन्ने आफूलाई फिल हुने बित्तिकै बाउन्ड्री सेट गर्नु पर्यो कि। त्यो एक्सट्रिममा जाँदासम्म पर्खिनु भएन।
भएन। ओके, त्यसो भएदेखि सबै सम्बन्ध जोगाउनै पर्छ कि कति कति सम्बन्ध चाहिँ आफूले आफ्नो आत्मसुरक्षाका लागि, आत्मसम्मानका लागि, बाँकीको जीवन सोचे जसरी सहज तरिकाले बिताउनको लागि कति सम्बन्ध चाहिँ तोड्नु नै पर्छ?
पर्छ होला, पर्छ होला जस्तो लाग्छ।
सबै सम्बन्ध जोगाउन लायक पनि हुँदैनन्,
हुँदैनन् जस्तो लाग्छ। अब मैले नै ह्यान्डल गरेको चाहिँ छैन त्यस्तो केसेस अहिलेसम्म, तर जति सुन्नमा आएको छ त्यो हेर्दाखेरि चाहिँ सबै सम्बन्ध जोगाउनै पर्छ भन्दै भन्दैन। यदि कोही मसँग काउन्सिलिङमा आउँछ जसलाई चाहिँ एकदम फिजिकल भाइलेन्स भइरहेछ भने चाहिँ मैले उसलाई यो सम्बन्ध जोगाउ नै भन्दिनँ कि। फिजिकल भाइलेन्स भनेको एकदम खतरनाक कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरा अब मेन्टली होइन, मेन्टल टर्चरै भइरहेछ भने पनि त्यसलाई चाहिँ मिलाउन सकिन्छ कि भन्नेतिर जान्छु म।
अरू सबै कुरामा। तर फिजिकल भाइलेन्समा चाहिँ मैले त्यहाँ एक शब्द पनि भन्दिनँ कि यो सम्बन्धमा तिमी बसिराख, जोगाऊ भन्ने कुरा नै म निकाल्दै निकाल्दिनँ।
फिजिकल भाइलेन्स भनेपछि समाजमा प्रयोग हुने एउटा शब्द प्रयोग गर्न मन लाग्यो मलाई, होइन?
हजुर।
बरु एक दुई झापड लाउँदा केही हुँदैन थियो, तर मलाई सधैँ मनमा बिजिराख्ने चोट दिएर गयो, यस्तो भयो मलाई भन्छौँ।
भन्छौँ हामी।
अब के त मनलाई माथि राख्ने कि शरीरलाई माथि?
अब यस्तो मान्छेलाई अहिले आफूलाई जे पीडा परेको छ त्यो ठुलो लाग्छ, अनि आफूलाई नपरेको चिज चाहिँ बरु त्यो भइदिए भए हुन्थ्यो भन्ने चाहिँ मान्छेको स्वभावै हो, होइन?
त्यो ठुलो लाग्छ हो।
तर अहिले समाजमा भइरहेको घटना हेर्दाखेरि चाहिँ फिजिकल भाइलेन्सले चाहिँ बढ्दै जाने हो कि त्यो चाहिँ घट्दै गएको देखिँदैन, बढ्दै जाने कुरा हो। त्यो बढ्दै गएपछि त्यसको सीमा छैन र चाहिँ त्यसले गर्दा ज्यानै लिने, त्यसले गर्दा चाहिँ जिन्दगीभरिलाई चाहिँ घाइते बनाउने अथवा जिन्दगीभरिलाई ट्रमा दिने कस्तो कस्तो घटनाहरू भइरहेको हुनाले त्यो फिजिकल भाइलेन्स चाहिँ सहेर बस्नु हुँदैन नै भन्ने लाग्छ क्या।
त्यसभित्र एउटा शब्द मैले जोडिहालेँ, म्यारिटल रेप भन्ने शब्द पनि एकदमै प्रयोगमा छ अहिले। त्यो फिजिकल भाइलेन्सभित्रै पर्छ पक्का पनि।
पर्छ,
त्यो कारण पनि हो साइलेन्ट डिभोर्सको?
एउटा कारण हुनसक्छ, तर यस्तो केस मेरोमा चाहिँ आएको छैन अहिलेसम्म।
छैन।
म्यारिटल रेपको केस भनेर चाहिँ आएको छैन। हुन त धेरै वाइफहरूको गुनासो छ कि उसलाई मन लाग्यो भने अनि आउने, अनि मेरो इच्छाको चाहिँ कहिले पनि उसले चासो नै नगर्ने, होइन? तिमीलाई इच्छा छ कि छैन, तिमीलाई इच्छा, मलाई इच्छा भएको जस्तो हुन्छ कि हुँदैन, अथवा तिमीलाई इच्छा हुँदा मलाई पनि भन, मलाई इच्छा नहुँदाखेरि पनि तिमीले भन्न सक्छौ भन्ने जस्ता उसको तर्फबाट मेरो इच्छाप्रति कहिले पनि केही पनि चासो हुँदैन भन्ने चाहिँ बारम्बार गुनासो सुनिन्छ।
तिमीलाई हुन्छ कि हुँदैन?
तर पनि त्यो चिजहरूलाई म्यारिटल रेपको रूपमा नलिएको होला सायद वाइफहरूले, होइन? मेरो इच्छालाई उसले कदर गरेन, वास्ता गरेन भन्दा भन्दै पनि उहाँहरूले चाहिँ त्यसलाई म्यारिटल रेप भनेर चाहिँ भन्नुभएको छैन।
भन्ने मात्रै।
भन्नुको मतलब त्यसलाई उहाँहरूले एज अ वाइफ मैले यतिको चाहिँ दिनुपर्छ भन्ने हिसाबले लिइरहनु भएको होला, होइन? तर म्यारिटल रेप भन्ने चिज अब मान्छेको आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हो नि त, होइन? मलाई मन नलागिकन उसले सम्बन्ध राख्छ भने तुरुन्तै त्यसलाई म्यारिटल रेप भनिहाल्ने हो कि?
त्यसको पनि क्राइटेरिया छ, यसको मतलब?
क्राइटेरिया भनेर त्यसरी अर्काले छुट्याउनै मिल्दैन, त्यो व्यक्ति पछि सब्जेक्टिभ हो नि त,
ओके, मलाई कसरी त्यो चिजले असर गर्यो?
गर्यो त्यसमा भर पर्छ। तपाईँलाई त्यो कुराले धेरै भित्रदेखि ट्रमा नै दिने गरी भयो भने त त्यसलाई रेप भन्नु पर्यो। तर होइन, तपाईँले जसरी उसलाई खानासाना पकाएर खाना दिइरहनु भएको छ त्यस्तै गरेर उसको शारीरिक आवश्यकता पूर्ति गर्नु पनि मेरो कर्तव्यभित्रै पर्छ भनेर तपाईँले त्यसलाई सजिलै सुखसँग लिइरहनु भएको छ भने फेरि त्यसलाई रेप भन्नु मिलेन त।
प्रेममा रहँदा सबै कुरा सुन्दर लाग्छ नि हामीलाई।
हो,
प्रेम गरेको व्यक्ति मनपर्छ, उसले बोलेको, हाँसेको, हिँडेको, उसले रिसाएको पनि मनपर्छ।
मनपर्छ।
तर जब त्यो प्रेमको समय लम्बिँदै जान्छ, उसले राम्रै गरेको पनि हामीलाई मन पर्न छोड्छ। यो यथार्थ होइन। अनि विवाहमा त यो झन् धेरै हुन्छ। विवाहको सुरु सुरुमा जोडी एकदमै चमक धमक, एकदम खुसी देखिने, केही समयपछि त्यही कुरा मन नपर्ने, त्यही फुल लगिदिएको मन नपर्ने, त्यही चक्लेट ल्याइदिएको मन नपर्ने, त्यही कपको चिया मन नपर्ने। यो के भएर?
त्यो त अब सुरुमा भर्खरै साथ पाउँदाखेरि त एक्साइटमेन्ट धेरै छ नि त, एकदमै एक्साइटमेन्ट धेरै छ।
ओके।
एक्साइटमेन्ट धेरै हुँदाखेरि चाहिँ त्यही हो कि प्रायोरिटी हाम्रो चेन्ज हुँदै गएको हो नि त। त्यति बेलाको हाम्रो प्रायोरिटी भनेको ऊ मेरो साथमा भइदिए पुग्छ, मलाई केही पनि चाहिँदैन नि त, केही नै चाहिँदैन त्यसपछि मलाई, ऊ मेरो साथमा छ, अरू केही पनि चाहिएन, होइन?
मलाई
मेरो प्रायोरिटी त्यति बेला ऊ मात्रै हो भनेपछि मलाई केही नै चाहिएन नि त, उसले जे गरे पनि राम्रो लागिरहेछ भनेपछि प्रायोरिटी त चेन्ज हुँदै जान्छ। सधैँभरि ऊ मेरो साथमा मात्र बसिराखेर त भएन, मलाई पुग्दैन।
चलेन।
त्यसपछि त अनि हाम्रो अरू दैनिक आवश्यकताहरूका कुराहरू आउँछन्, डेली लाइफमा फर्किनु पर्यो, रुटिन लाइफमा, होइन?
आवश्यकता कुराहरू।
अनि त्यसपछि त सबै चिज चाहियो नि त। अब हनिमुन फेजमा हामी दुईजना सँगै सँगै जता पनि रेस्टुरेन्टमा गएर खान्थ्यौँ होला, अनि दिनदिनै त गइँदैन।
दिनदिनै त गइँदैन,
त्यसपछि त घरमा खाना बनाउनु पर्यो, अनि त्यसपछि मैले सधैँ खाना बनाउनु परेपछि त उसले मलाई फुल ल्याएर दिएर म कसरी खुसी हुन्छु त?
मलाई रिस उठ्छ, बरु भाँडा मोलिदिन पर्यो।
भाँडा मोलिदियो भने बरु खुसी हुन्छु नि त म त, होइन? त्यसरी प्रायोरिटी बदलिँदै गएपछि चाहिँ अनि त्यो फुल ल्याएर दिएर भयो त, मलाई के चाहिएको छ अनि त्यो चिज नदिएर मैले भाँडा माझिरहेको छु अनि उसले ल्याएर फुल ल्याएर दिएर त भएन। भएको चाहिँ त्यो हो।
त्यसो भए हामी प्रेममा होइन भ्रममा पो पर्छौँ कि क्या हो? त्यसो भए के हो त यो?
होइन, अब हामीले प्रेमलाई चाहिँ एउटा रोमान्सको रूपमा मात्रै लिएको हो कि।
मात्रै। ओके, ठ्याक्क यहाँ हामी आइपुग्यौँ। अब चाहिँ कति दोष दिने अथवा आफैले आफूलाई दोष दिने कुरा गरेँ मैले। फिल्म, सिरियल, सोसियल मिडियाले देखाउने रोमान्स छ नि जुन, प्रेम कस्तो हुनुपर्छ, कसरी प्रेम दर्शाउने, कसरी मेरो पार्टनरलाई खुसी बनाउने, पार्टनरको मात्रै कुरा भएन, म एउटा छोरी भएर, म छोरा भएर, बुहारी भएर, ज्वाइँ भएर मैले के गर्ने, म कसरी राम्रो बन्ने, यो इमेज हामीलाई पुरै देखाइदिएको कारणले पनि बिग्रेको हो।
एकदमै एकदमै अहिलेको युगमा चाहिँ त्यो कुराले पनि धेरै असर पारिरहेको छ।
आफूले आफूलाई कम्पेयर गरेर,
कम्पेयर गर्ने, हरेक चिजमा कम्पेयर गर्ने।
ओहो, खतरनाक चिजमा छौँ हामी।
एकदमै एकदमै यो सोसियल मिडियाले त हामीलाई यति बिगारेछ, यति बिगारेछ भन्ने लाग्छ कि मलाई। हामीलाई प्लस हाम्रो अब आउने जेनेरेसनलाई सबै चिजलाई बिगार्दैछ जस्तो लाग्छ यो एकदम सोसियल मिडियाको जुन बाढी छ त्यसले गर्दा धेरै कुरा असर पारेको छ। र यो हाम्रो प्रेम भन्ने चिजलाई त्यसले एकदमै रोमान्टिसाइज बढी, फ्यान्टासाइज बढी गरिदियो कि। प्रेम भनेको त जीवनभरि चलिराख्ने चिज हो नि त, होइन र?
सिकाउनै पर्दैन जस्तो लाग्छ मलाई त।
त्यही भने यो प्रेम भनेको यो गर्यो भने यो गर्यो भने खुसी हुन्छ भनेर एकअर्कोलाई खुसी पार्नु भने प्रेम होइन नि।
होइन।
होइन, खुसी पार्न कोसिस गरे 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 गरिराख्नु भनेको होइन नि त। प्रेम भनेको त सहज रूपले दुईजनाले साथसाथै जीवन बाँच्दै जाने होइन र भने नि।
एकअर्कालाई अपनाउनु पनि प्रेम हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अपनाउने।
जस्तो छ परिवर्तन गर्न खोज्यो भने धेरै कुरा बिग्रिन्छ। अब त्यो पनि सकारात्मक परिवर्तन र नकारात्मक परिवर्तनको आफ्नै पाटो छ। जस्तो छ मेरो मान्छे, मैले हजुरले भन्नुभएको जस्तो सहज जीवन चलाउनको लागि एकअर्कालाई अपनाउँदा धेरै कुरा सहज हुन्छ है। सोसियल मिडियाको कुरा मैले किन जोडेँ भने अघि हामीले सुरुमा भ्यालेन्टाइनको कुरा गऱ्यौँ नि, फेसबुकमा, इन्स्टामा, टिकटकमा my forever Valentine भनेर पोस्ट फोटो होइन, त्यो धेरै चिज भिडियोदेखि लिएर रेस्टुरेन्टमा गएकोदेखि लिएर त्यो सेलिब्रेसनको हरेक क्लिप चाहिँ पब्लिक हुन्छ। तर जब त्यो मनमुटावको माहौलमा पुग्छ सम्बन्ध, अनि बिस्तारै बिस्तारै अघि नै हामीले कुरा गरे जस्तो साइलेन्ट डिभोर्स नभनौँ, अब इमोसनल डिस्टेन्सतिर जान्छ। हामी के गरिरहेछौँ त त्यसो भए? मनमा एउटा मान्छे, सोसियल मिडियामा एउटा मान्छे, दिमागमा एउटा चिज, अनि फेरि देखाउने अर्को चिज। हामीलाई सोसियल मिडियाले नै मिसलिड गरिरहेको हो यो।
एक हिसाबले हो होइन, र अर्को हिसाबले चाहिँ हाम्रो पनि बुझाइमा पनि गल्ती छ अलिकति। हामीले पनि बुझ्नु पऱ्यो नि त एउटा लेभलको म्याच्युरिटी भइसकेपछि त होइन। टिनेजले ठिक छ, सोसियल मिडियामा जे देखे त्यो नक्कल गर्नु उनीहरूलाई सुहाउँछ। हामी एउटा म्याच्योर भइसकेको मान्छेले पनि त्यसैलाई पछ्याइरहन्छौँ होइन, त्यसैलाई हेरेर आफ्नो लाइफलाई कम्पेयर गरिरहन्छौँ। अनि त्यो अर्काको रिल हेरेर अनि अर्काले गरेको एक्टिभिटी भिडियोहरू हेरेर चाहिँ मेरोले त यो गर्दैन भनेर चाहिँ त्यहाँ त्योसँग कम्पेयर गरेर म खुसी कि दुखी भनेर चाहिँ निर्धारण गर्छौँ भने त हाम्रो पनि गल्ती भयो नि त त्यो त होइन। हामीले एउटा म्याच्युरिटीको लेभलमा पुगेपछि त बुझ्नु पऱ्यो नि त, खुसी भने के हो भन्ने कुरा बुझेको छैनौँ कि
के छैन। अब मेन्टल हेल्थको कुरालाई अलिकति जोडेँ, यो डिप्रेसनलाई पनि थोरै जोड्न चाहेँ। डिप्रेसन हुनको लागि सँगै मान्छे हुनु र नहुनुले फरक पार्दैन, एउटा हाम्रो एनालाइसिस। अर्को कुरा, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूमा डिप्रेसनको केसेस धेरै देखिन्छ। यो इन्सेक्युरिटिजले ल्याएको डिप्रेसन हो कि आफन्तसँग, आफ्नो मनको मान्छेसँग, परिवारसँग, छोराछोरीसँग टाढा भएको कारणले के हो त? यो इन्सेक्युरिटिज हो?
पहिलो कुरा त टाढा भएको कारणले नै हो होइन।
मान्छे भयो
एकदमै ठुलो कुरा मिस गरेको हो नि त त्यो त। हामी मान्छे भनेको सामाजिक प्राणी, पारिवारिक प्राणी हो नि त। हामीलाई त परिवार चाहिन्छ, फ्यामिली चाहिन्छ। अनि त्यो फ्यामिलीबाट टाढा हुने बित्तिकै उसलाई त 50% असर त त्यसैबाट परिहाल्यो नि उसको मेन्टल हेल्थमा होइन। त्यो घरबाट टाढा जाने बित्तिकै एउटा डिप्रेसन त उसले भोग्न थालिहाल्छ कि, सुरु भइहाल्छ उसमा एउटा लेभलको त्यो माइल्ड लेभलको डिप्रेसन त उसलाई भइहाल्छ कि। यहाँ हुँदाखेरि आफ्नो घरमा ऊ कि आमा बुवासँग कि आफ्नो वाइफसँग कि बच्चा बच्चीसँग ऊ परिवारमा बसिराखेको मान्छे एकैचोटि गएर एक्लै के, एक्लै छैन फ्यामिली, होइन, कोही छैन।
कोही छैन
तर कोही छैन भनेर ऊ आरामले बस्न पनि पाउँदैन, उसले त काम गर्नु पर्यो, ड्युटी गर्नु पर्यो। फेरि ड्युटी गर्नु भन्नाले यहीँ नेपालमा बसेर पनि होइन, इन्भाइरोमेन्ट पुरै फरक छ, वेदर फरक छ, सबै फरक छ, मान्छेहरू सबै नचिनेका मान्छे मात्रै छन्। एकैचोटि यति धेरै चेन्जेस आउँछ कि उसको लाइफमा, त्यो वैदेशिक रोजगारमा गएको मान्छेको त नि होइन। एक नम्बरमा त फ्यामिली छोडेर गयो, त्यही ठुलो कुरा भयो। त्यसपछि उसको त्यो देश नै अर्कै, त्यहाँको हावापानी अर्कै, अनि वरिपरि आफ्नो वरिपरि जो अरू वर्करहरू हुन्छन्, अझ कुन कुन देशको मान्छेहरूसँग पनि काम गर्नु परिरहेको होला, आफ्नै देशको भए पनि सबै आफूले चिन्या मान्छे त हुँदैन, नचिन्या अपरिचित मान्छे मात्रै छन्। भनेपछि धेरै चिज एकैचोटि चेन्ज आउँदाखेरि यसै पनि ऊ एउटा फेजमा डिप्रेसनमा पुगिरहेको हुन्छ भने त्यसपछि उसले बिस्तारै बिस्तारै आफूलाई त्यहाँ एडाप्ट गर्दै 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 लैजाँदाखेरि त्यसपछिको फेजमा चाहिँ उसले के सुन्दै जान्छ भने जसको पनि वैदेशिक रोजगारमा गएको मान्छेको चाहिँ आफ्नो वाइफ चाहिँ यता अर्कोसँग अफेयरमा हुन्छ भनेर अर्काको सुन्ने के,
अर हस्बेन्ड चाहिँ अर्कोसँग इन्भल्भ छ,
आफू त्यहाँ छ, दुःख गरिरहेछ, उसले आफूलाई बल्ल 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 एक लेभलको डिप्रेसनबाट अलिकति निकालेर आफू त्यहाँ एडजस्ट हुन थालिरहेछ। तर त्यसपछि उसले कुरा के सुन्छ त भन्दा आफ्नै सुन्नु पनि पर्दैन कि त्यो अर्काको ट्रमा पनि एडाप्ट गर्छ कि उसले। उसले देख्छ कसै न कसैको आफ्नो वरिपरिको उसको हस्बेन्ड अथवा वाइफ चाहिँ आफ्नो देशमा चाहिँ अर्कै मान्छेसँग अफेयरमा छ अरे भन्ने सुन्ने बित्तिकै उसले त्यसमा आफूलाई एडाप्ट गरेर अनि आफूलाई इमेजिन गर्न थाल्छ, ओहो मेरो पार्टनर पनि त्यही गर्दैछ कि, मेरो पार्टनरले त्यो गर्यो भने म कसरी बाँच्ने, ओहो म यत्रो दुःख गरिरहेको छु अनि मेरो पार्टनर चाहिँ के गर्दै होला भनेर चाहिँ उसले कतै न कतै त्यो अरूको देखेर सुनेर अथवा समाचार मात्रै सुनेर पनि, सोसियल मिडियामा मात्रै देखेर पनि उसले ल मेरो पनि यस्तो हुनसक्छ भनेर त्यसरी पनि हुन्छ कि। त्यसमा उसको इन्सिक्योरिटी मात्रै भन्न सकिँदैन, यति धेरै घटना घटिरहेछ, यति धेरै घटना घटिरहेछ।
त्यसले असर हामीलाई कस्तो, हजुरले अघि भनिहाल्नु भने सोसियल मिडियाले हामीलाई यति धेरै असर गरेको छ, त्यसको रोल पनि छ है। तर फेरि अर्को कुरा चाहिँ जस्तो त्यो कुराहरू आएन भने मान्छे अवेर पनि हुन नपाउने भयो नि त, जस्तो के भइरहेछ के हुनसक्छ भन्ने कुरा पनि हामीलाई सोसियल मिडियाले दिइरहेछ नि त, कसरी युज गर्ने भन्ने चाहिँ हामीमै डिपेन्ड भयो है। अब मेन्टल हेल्थ एउटा डिप स्टडीको सब्जेक्ट बन्न सक्छ हो पनि, तर नेपालमा हामी त्यति फोकस गर्दैनौँ, अहिले चाहिँ भर्खर बढ्यो होइन। कोही मान्छे एकदमै पीडामा छ भने उसले कहाँ जाने भनेर कसरी थाहा पाउने त? अघि नै हामीले त कुरा गऱ्यौँ जस्तो परिवारको सदस्यले अथवा नजिकको व्यक्तिले, तर म एकदमै मौन पीडामा छु, मैले कसरी खुलेर हजुरहरू जस्तो व्यक्तिलाई खोजेर आउने त, के छ त माध्यम?
अहिले त सजिलो छ नि, अहिले त अब सोसियल मिडिया नचलाउने कोही पनि हुनुहुन्न, गाउँ गाउँ दूर दराज दुर्गम ठाउँको मान्छेले पनि त्यहाँ फेसबुकमा टिकटकमा चाहिँ भिडियो बनाएर हालिराखेको देखिन्छ।
हजुर,
सबभन्दा सजिलो त त्यहीँबाट खोज्ने हो होइन। मेन्टल हेल्थ अथवा केही भनेर खोज्दाखेरि त्यो किवर्ड केही मिल्ने शब्दबाट खोज्दाखेरि केही न केही त्यहाँ लिङ्क भेटिहाल्छ, भेटिहाल्छ।
कस्तो राम्रो कुरा,
अझ त्यो पनि गर्न सकिएन भनेदेखि 198 मा फोन गरेर चाहिँ होइन मलाई चाहिँ कुनै न कुनै मेन्टल हेल्थ सम्बन्धी सहयोग गर्ने, मानसिक समस्यासँग सहयोग गर्ने कुनै अर्गनाइजेसनको अथवा कुनै केहीको चाहिँ नम्बर मलाई चाहियो भनेर खोज्न सकियो। अनि अब हिजो आज यस्तो यो जुन प्राइभेट अर्गनाइजेसनहरू छन् अनि यस्तो चाहिँ अलिकति मानसिक स्वास्थ्य सेवा अलिकति महँगो भन्ने कुराहरू आइरहेछ होइन। यदि कसैलाई चाहिँ मानसिक स्वास्थ्यमा समस्या आइरहेछ, गाह्रो भइरहेछ र उहाँले चाहिँ महँगो सेवा लिन सक्नुहुन्न भने पनि कति धेरै संस्थाहरूले फ्रीमा पनि काउन्सिलिङ सर्भिस प्रोभाइड गराइराख्नु भएको हुन्छ। अनि यो नेपाल सरकारको सुइसाइड हेल्पलाइनको बारेमा धेरै मान्छेलाई थाहा नै छैन, त्यसको बारेमा चाहिँ धेरैले अवेरनेस फैलाइदिनु पर्यो होइन। सुइसाइड हेल्पलाइन भनेर चाहिँ 1166 जस्तो लाग्छ मलाई नम्बर डायल गर्नुपर्ने, नम्बर पनि सजिलो राखिदिएको छ होइन, 1166 I think so होइन। त्यसमा चाहिँ डायल गऱ्यो भने मलाई चाहिँ एकदम सुइसाइडल थट आइरहेछ, मलाई मरौँ मरौँ जस्तो लागिरहेछ, म किन बाँच्ने, मलाई आत्महत्या गरौँ जस्तो सोच आइरहेछ भन्नुभयो भने तुरुन्तै तपाईँलाई आवश्यक काउन्सिलिङहरू कसरी के हेल्प गर्न सकिन्छ 24 घन्टा त्यो सर्भिस पनि अभाइलेबल छ कि। हो यस्ता यस्ता कुराहरू अहिले यो सोसियल मिडियाले गर्दा, अब सोसियल मिडियाको तपाईँले अघि भने जस्तै फाइदा पनि छन् बेफाइदा पनि छन्, संसारको हरेक चिजको फाइदा छ बेफाइदा दुइटै छ नि त। त्यस्तै गरी सोसियल मिडियाको एउटा फाइदा भनेको यो हो कि तपाईँले भने जस्तो मानसिक स्वास्थ्य कर्मी खोज्नु पर्यो भने सोसियल मिडियाबाट, फेसबुकबाट, टिकटकबाट, केहीबाट पनि सर्चमा गएर खोज्यो भने कतै न कतै केही न केही कोही न कोही भेटिहाल्छ क्या।
कस्तो राम्रो कुरा, यो सुझाव चाहिँ सबैजनामा पुगोस्, मनभित्र कुरा दबाएर पीडा दबाएर नबसौँ भन्न चाहेँ मैले होइन। जति सक्दो छ आफूलाई प्रेम गर्ने, पहिला आफूलाई बचाउने अनि सम्बन्धमा जाउँ। र हरेक सम्बन्ध तोड्नु आवश्यक छैन अनि हरेक सम्बन्ध बचाइराख्नु पनि आवश्यक छैन, समय हेरेर परिस्थिति हेरेर। कस्तो सुन्दर कुरा। हजुरलाई एउटा सेगमेन्टमा लग्न चाहेँ, रियल स्टोरी टाइम सेगमेन्टमा केही प्रश्न गर्छु, त्यहाँ चाहिँ हजुरले व्याख्या नगरिकन एक शब्दमा उत्तर दिनुहोला, प्रयास गर्नुहोला।
कोसिस गर्छु।
ओके, एकदमै मन लागिराखेको पुस्तक पढ्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ, समय मिलेको छैन।
पुस्तक मलाई नेपालीमा एउटा निर्वाण भन्ने मैले सुनेको छु। मलाई चाहिँ अलिकति यो अध्यात्मप्रति अलिकति चासो लाग्ने भएकोले त्यो मलाई पढ्न मन छ।
छिट्टै समय मिलोस् है। यस्तो खानेकुरा जुन भएन भने जीवन निरस हुन्छ जस्तो लाग्छ।
खानेकुरा
एकदमै कहिलेकाहीँ क्रेभिङै हुने फुड भन्न चाहेँ मैले।
मेरो चाहिँ त्यस्तो अलिक कमै छ, चिया कफीहरू नखाने भएकोले होला होइन।
ओके, चिया कफी बाहेक?
बाहेक त फ्रुट्स हो मलाई मनपर्ने।
ए, फ्रुट्स चाहिँ एकदमै कस्तो हेल्दी लाइफ, फ्रुट्स मन पराउने कम मान्छे देख्छु म।
यो लेटली हो कि।
ए okay, nice. What comes late counts more भनिन्छ नि होइन।
त्यही हो।
ओके, भोलि बिहान उठ्नुभयो अनि आजको रूपमा होइन कि एकदम सुन्दर स्मार्ट ह्यान्डसम युवकको रूपमा उठ्नुभयो, के गर्नुहुन्छ होला पहिलो कुरा?
हजुर। ऐना हेरेर मुसुक्क हाँस्छु, खुसी हुन्छु।
वाउ, कस्तो राम्रो कुरा। कहिले महँगो बिलमा पर्नु भएको छ साथीभाइको जमघटमा बेलामा?
त्यस्तो साह्रोमा त परेको छैन।
परिहाल्नु भयो भने तिर्नुहुन्छ कि केही बहाना बनाउनुहुन्छ?
तिर्नै पर्छ, तिर्छु जस्तो लाग्छ।
ओके, भोलि बिहान कफी डेटमा जान पाउनुहुन्छ कुनै बलिउड सेलिब्रेटीको साथमा, कोसँग जान रुचाउनुहुन्छ?
रणवीर कपुर।
वाउ, एकदमै मनपर्छ हजुरलाई।
राम्रो लाग्छ।
ओके, यस्तो पेसामा हुनुहुन्छ, मान्छे जीवन र मरणको बिचमा पुगेको मान्छेलाई जीवनै जिउनको लागि फर्काउने पेसामा हुनुहुन्छ, सुन्दर पेसा होइन। सोध्न एउटा प्रश्न चाहेँ, मन एकदमै भारी हुन्छ, कहिलेकाहीँ रुने आँट पनि आउँदैन, के गर्ने त्यो समयमा? बरु कतै बन्द कोठामा गएर रुने कि त्यो पीडालाई दबाउने?
रुने, म चाहिँ एकदम जसलाई पनि रुनुस् भन्छु के है। कति मान्छेहरूले चाहिँ मान्छे रुने बित्तिकै ए नरुनु नरुनु भन्न थाल्छन् नि, अनि मलाई चाहिँ किन भन्या होला जस्तो लाग्छ कि रुन दिनुपर्छ भन्छु म चाहिँ है।
रुनु नै ठिक छ।
रुनु ठिक छ, रुनु भनेको एकदमै हेल्दी कोपिङ भन्छौँ हामी। हामीलाई गाह्रो हुँदाखेरि हामीले त्यसलाई कसरी त्यसमा चाहिँ सामना गर्छौँ अथवा कसरी सर्भाइभ गर्छौँ भन्ने चिजलाई कोपिङ भनिन्छ होइन। रुनु भनेको एकदमै राम्रो हेल्दी कोपिङ भन्छौँ। मैले चाहिँ गाह्रो भयो भने रुनुस् भन्छु मैले चाहिँ।
कस्तो राम्रो कुरा हो नि, भावनालाई बग्न दिँदा नै त्यो सुन्दर हुन्छ नि होइन, दबाएर राख्दा
सुन्दर हुन्छ भन्दा पनि यो भनेको त रिलिफ नै गराउँछ कि यहाँभित्र यति भारी भएको हुन्छ, रोयो एकछिन भनेपछि हलुका, धेरै नै हलुका हुन्छ।
हल्का हुन्छ।
त्यही भएर म त रुनुस् भन्छु। रुनु भनेको एकदम हेल्दी कोपिङ हो।
ओके, स्क्रिन बाहिर चाहिँ मैले पनि प्रयास गरेँ। अब अहिलेसम्म कसैले हजुरलाई औँला ठड्याउनु भएको छ?
जस्तो कुन
जस्तो अक्युज भनिन्छ नि, कुनै पनि कुरामा तिमीले गरेर अथवा दोषारोपण भनिन्छ, त्यस्तो परेको छ अहिलेसम्म?
अहिले तुरुन्तै मलाई त्यस्तो याद आएन, पर्न त धेरै परेको होला है, ए ठ्याक्कै याद भएन।
याद छैन होला, याद भएन।
अब हस्बेन्ड वाइफमा त त्यस्तो भइ नै रहन्छ।
खासमा चाहिँ बेला बेलामा हुने नोकझोक चाहिँ हेल्दी रिलेसनसिपको एउटा सिम्बल पनि हो भनिन्छ नि, श्रीमान श्रीमतीमा हुने हो त्यो साँच्चीकै?
अब हेल्दी रिलेसनसिपको सिम्बल चाहिँ हो कि होइन होइन, तर त्यो चाहिँ भइरहन्छ भनौँ न, हुनुपर्छ।
थाहा भएन। हुनुपर्छ कि पर्दैन?
त्यसले त हो नि हामी एकअर्कासँग कतिको खुल्ला छौँ भन्ने पनि त्यहीँबाट देखिन्छ नि त। मलाई केही रिस उठ्यो भने मैले उसलाई केही भनिहाल्न पाउँ न त, एक्युज गरिहाल्न पाउँ न होइन। उसले के सोच्छ कि, ऊ रिसाउँछ कि, उसले के भन्ने हो भनेर सोच्नु नपरोस् कि, त्यो चाहिँ हेल्दी रिलेसनसिप हो नि त।
फिल्टर
त्यसरी चाहिँ सिम्बल हो कि।
हो।
मलाई रिस उठ्यो भने म उसलाई तिमीले गर्दा यस्तो भयो भनेर म भनिदिइहाल्छु, उसले पनि मलाई भनिहाल्छ कि तिमीले गर्दा यस्तो भयो भनेर।
कस्तो भन्न अनि त्यसपछि सक्यो नि त त्यो कुरा होइन, कस्तो मजा।
अनि सक्यो, एकछिन बेसरी ठुल्ठुलो स्वरमा कराउने हो एकछिन होइन, अनि एकछिन चाहिँ शान्ति।
कस्तो राम्रो कुरा। नियम कानुन बन्छ नि त संसारमा, सधैँ नियम कानुन बन्ने प्रक्रिया चलिरहन्छ, तोड्नु हुँदैन भनेर सिकाइएको छ। केही नियम कानुन तोड्नु भएको छ?
नियम कानुन तोड्नु भन्नाले अब कस्तो खालको नियम कानुन है, कति धेरै तोडियो होला, कति धेरै तोडियो होला नि।
कुनै पनि गर्न हुँदैन है भने जस्तै एउटा सम्झिनु पर्यो भने
अब सुरु सुरुमा त नियम कानुन तोड्ने भनेको अब सानोमा अर्काको अम्बाहरू चोरेर खानु भयो।
बच्चा हुँदा
अनि त्यसपछि 9-10मा पुगेपछि चाहिँ क्लास छोडेर, त्यति बेलासम्म कहिले पनि गइएको थिएन, 10मा पुगेपछि क्लास छोडेर हिँडियो होइन, बङ्क, त्यसरी त्यसरी धेरै गरियो होला बिस्तारै बिस्तारै
बङ्क सम्झिँदै जाँदाखेरि याद आउँछ बिस्तारै बिस्तारै होइन।
नियमहरू तोडियो होला। यो ट्राफिक नियम त झन् जहिले तहिले तोडिराखेकै हुन्छ, सबैले तोडेपछि म मात्रै बसिराख्ने कुरा भएन भने जस्तो पनि हुन्छ।
धेरै कुरा छन्।
अहिलेसम्म कुनै साथी भाइ आउनु भएको छ जसरी काउन्सिलिङको लागि आउँदाखेरि आफ्नै एकदम नजिकको साथी, आफूले चिनेको व्यक्ति परेको छ?
त्यसरी परेको छैन, संजोगवश पर्ने भन्नुभएको तपाईँले होइन, त्यसरी परेको छैन। जानी जानी चाहिँ फेरि यस्तो छ, काउन्सिलिङको रुल भनेको नजिकको व्यक्तिलाई काउन्सिलिङै हुँदै हुँदैन क्या त्यो।
ए, किन पार्सियल हुन्छ त्यति बेला?
पार्सियल होइन्छ, आफू पनि पार्सियल होइन्छ, प्लस काउन्सिलिङ भन्ने चिज नै जसलाई पीडा भइरहेछ उसले एकदम खुलस्त रूपमा आफ्नो सबै कुरा भन्नु पर्यो होइन। अब चिनेको कतैबाट रिलेसन भएको अथवा त्यस्तो मान्छेले खुलस्त भएर भन्नै सक्दैन।
ओके, परेको छैन यसको मतलब।
एकदम न्युट्रल मान्छेलाई मात्र खुलेर भन्न सकिन्छ कि।
कस्तो राम्रो नयाँ कुरा हाम्रो लागि, हामीलाई थाहा नभएको कुरा
नचिनेको मान्छेलाई। यो काउन्सिलिङ भन्ने चिज सुरु भएको पनि यही कारणले जस्तो लाग्छ कि, नत्र भने ओपन अप मात्र हुनको लागि मनको कुरा खोल्न मात्रै भने त जोसँग पनि वरिपरि कोही न कोही साथीभाइ हुन्छन्, आफन्तहरू हुन्छन् होइन, दिदीबहिनी दाजुभाइ कोही न कोही सिब्लिङहरू हुन्छन्, आफूसँग मिल्ने कोही न कोही त हुन्छ, अथवा आफ्नो आमा बुवा पनि हुन्छन्, आफ्नो आमा बुवाभन्दा बढी माया गर्ने अरू को होला र। तर आफ्नो मनको कुरा खुलस्त खोलेर भन्न चाहिँ गाह्रै हुन्छ कि। सपोज आफ्नो आमा बुवालाई भन्ने हुन्छ नि, आमा बुवालाई भन्दा चाहिँ कस्तो हुन्छ भने हाम्रो ट्रमालाई उनीहरूले त्योभन्दा बढी रूपमा लिइदिन्छन् कि है। मैले अलिकति पीडा परेर मेरो चाहिँ प्यारेन्टलाई भन्यो भने मेरो प्यारेन्टलाई त्यो त झन् डबल ट्रिपल ट्रमा भइदिन्छ, ला मेरो छोरीलाई यस्तो भएछ भनेपछि त्यो भन्नु पनि हेल्दी भएन, किनभने मेरो ट्रमा मैले डबल ट्रिपल बनाएर उहाँहरूलाई दिने भएँ। अनि साथीभाइलाई भन्दाखेरि कहिलेकाहीँ सेफ नहुन सक्छ होइन। आज मैले साथी सोचेको मान्छे भोलि गएर उसले साथी नसोच्न पनि सक्ला, अथवा उसले मसँग जेलसीको भाव राखिरहेछ कि।
ओके, सायद त्यही भएर यो नयाँ कुरा भयो हाम्रो लागि। कसैबाट केही उधारो लिउँ जस्तो लागेको छ अहिलेसम्म, राम्रो लागेर, सुन्दर लागेर, चाहे त्यो बानी बेहोरा होस्, चाहे त्यो कुनै वस्तु होस्, कुनै आचरण होस्, तौर तरिका होस्, एकदमै राम्रो लागेर यस्तो राम्रो यो चाहिँ ममा पनि भयो हुन्थ्यो नि जस्तो लागेको छ?
धेरै कुराहरू हुन्छन् त्यस्तो।
एउटा भन्नु पर्यो भने
बानी व्यवहारहरू नै हुन्छन्।
के पर्छ एउटा?
एकदम शान्त खालको मान्छे देख्यो भने मैले त्यस्तो म बन्न पाए हुन्थ्यो नि जस्तो लाग्छ। म चाहिँ छैन त्यस्तो, एकदम बन्न खोज्छु तर सकिरहेको छैन कि। म पनि आफ्नो इमोसन ह्यान्डल गर्ने कुरामा अलिकति कमजोरै छु।
ओके, एउटा कुरा जोडेँ मैले त्यसो भए है, कोहिनुर र कस्तुरीलाई दाँजिन्छ, उनीहरूलाई आफ्नो खुबी थाहा हुँदैन अरे कि। हजुर एकदमै शान्त
हो र?
हामीलाई त्यस्तो महसुस भयो। अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले भर्खरै मलाई के भन्नु पर्यो भने के भन्नुहुन्छ हजुरले, के भनौँ जस्तो लागेको छ?
अब मैले तपाईँलाई चिनेकै छैन है, तपाईँ कस्तो मान्छे हो भन्ने पनि थाहा छैन, तर तपाईँ सञ्चारकर्मी हो, केही व्यक्तिहरू एउटा जमातमा तपाईँको पहुँच छ, त्यो हिसाबले चाहिँ सधैँ यस्तै राम्रो कुराहरू फैलाउनु होला होइन, जसले गर्दा मान्छेलाई फाइदा होस्, त्यतैतिर चाहिँ आफ्नो कोसिस जारी राख्नु होला, न कि पपुलारिटी भाइरल हुनेतिर होइन कि जे कुराले समाजलाई फाइदा हुन्छ त्यतैतिर लागिराख्नु होला।
कस्तो राम्रो सुझाव, धेरै धेरै धन्यवाद यो सुझावको
तपाईँलाई पनि धन्यवाद।
आजको समय, यो पल, यो भेट, यो कुराकानी हामी दुईको मात्रै कुराकानी होइन, यो कुराकानी धेरैभन्दा धेरैजनामा पुगोस्, धेरैभन्दा धेरैजनाले हजुरलाई खोज्दै आउने एउटा बाटो खुलोस् जो समस्यामा हुनुहुन्छ होइन, परामर्शको लागि पनि अझ आउन पनि मिल्यो होइन। यस्तो काम गर्दै हुनुहुन्छ, मनलाई शान्त बनाउने काम, सम्बन्धलाई जीवनलाई जोगाउने काममा लागि पर्नु भएको छ। यो कामको लागि धेरै धेरै शुभकामना। यसै गरी फेरि भेट्न पाइयोस्।
हजुर अवश्य पनि। र तपाईँले भन्नुभएको कुरामा मैले चाहिँ के जोड्न चाहेँ भने मलाई मात्रै खोज्दै होइन, म जस्ता धेरै मान्छेहरू छन्, काउन्सिलिङ मैले हेल्प लिनुपर्छ भन्ने कुरा चाहिँ मनमा हुनु पर्यो। खोज्नुभयो भने प्रशस्त हुनुहुन्छ काउन्सिलर नेपालमा अरू पनि भन्न चाहिँ जोड्न चाहेँ।
धेरै धेरै धन्यवाद।
Thank you.
आज हामीसँग हुनुहुन्थ्यो अन्जु पुरी पाख्रिनज्यू, जोसँग हामीले कुरा गर्न छुटाएको कुरा केही छ त? तर मलाई चाहिँ धेरै छ जस्तो लाग्यो। समयका बावजुद उहाँसँग कति धेरै कुरा थियो, गर्न पाइएन। कुनै समय फेरि हामी भेटेर कुरा गर्नेछौँ। तर आज थाहा भयो नि, समस्या आफूमा पनि हुनसक्छ। मैले दिने प्रेम नै सबै कुराले भरिपूर्ण नहुन पनि सक्छ, अथवा मेरो कारणले पनि अरू कसैलाई असर परिराखेको हुनसक्छ। म म म भन्ने बानी हामीले त्याग्नुपर्छ। मलाई केही समस्या आइपर्यो, मेरा वरिपरिका आफन्त, मेरा नजिकका प्रियजनलाई केही भयो भने साथ दिनु आफ्नो ठाउँमा, सहायता पनि दिन सक्नुपर्छ अनि बुझाउन पनि सक्नु पर्यो कि तिमीलाई समस्या छ, तर समस्या हुँदैमा संसार सकिँदैन, तिमीसँग हजारौँ बाटो छ भनेर यो कुरा पनि बुझाउनु पर्यो। आजको गफगाफ कस्तो मिठो गफगाफ, हर कोहीलाई चाहिने, किन मनलाई शान्त बनाउन सके र मनलाई चाहिँ साँच्चीकै सफा पार्न सके वरिपरि जोडिएका चिजहरू राम्रो बन्दै पक्कै पनि गइहाल्छन्। कस्तो लाग्यो हाम्रो कुराकानी? रियल स्टोरी टाइममै छौँ हामी। हामीलाई कमेन्ट गरेर लेख्नुहोस् के लाग्यो, कस्तो लाग्यो, के हुनु पर्थ्यो भन्ने कुरा। त्यो कमेन्ट हाम्रो लागि सधैँ मूल्यवान रहन्छ। अनि उहाँ जस्तै विशिष्ट व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ यो पनि लेखेर पठाउन सक्नुहुन्छ। पक्का पनि हामी त्यसलाई फलोअप गर्नेछौँ। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। रिपिटेडली हेर्नुहोला। उहाँ जस्तै विशिष्ट व्यक्ति लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त नमस्ते।